जीवनमा दुःख आइपर्छ, दुःखलाई त्यही रूपमा लिनु र चाहिँ जहिले पनि आफ्नो प्रयत्न गरिरहनु कि अब ताकि सुख पाएको दिन दुःख चाहिँ नि को सम्झना गर्दा झन् आनन्द आओस्।
आनन्द आउँछ।
हो, यो चाहिँ नि लेसन हो के।
हजुर।
तर म सम्झिँदा पनि सम्झिन्न, कसैलाई दोष दिनु पनि चाहन्न, बिर्सिने मेरो पर्छ भन्छु। जब चाहिँ स्थानीय तहको चुनाव स्थानीय खै पिटेर हिँडिरहेछ होइन, अब जताततै रक्सी पाइन्छ, रक्सी खाने भनेको लडाइँ गर्नै जाने हो।
हिजो राप्रपाको जो हजुर।
आर्मीलाई त रक्सी खुवाएर पठाउँछ, लडाइँ गर्नु पऱ्यो भने मारेर गोली चलाउनु गाह्रो होला भनेपछि रम दिन्थ्यो नि, रम भनेको सुराउने किसिमको रक्सी हो, उनीहरूलाई रक्सी खुवाएर पठाउँथ्यो।
हजुर। हजुर। ए ए त्यस्तो हुन्थ्यो है?
कहीँ तपाईँको लडाइँमा रक्सी खाएर जान्छ। मान्छेलाई सबभन्दा गाह्रो यो दुनियाँमा मान्छे चिन्न हो, मान्छेसित काम लिन सबभन्दा गाह्रो छ।
अँ, गाह्रो। हजुर।
आफ्नै छोराछोरी आफ्नो श्रीमान श्रीमतीसित पनि गाह्रो छ, अनि अरूको कुरा छोडिदिनुहोस् न।
हजुर। हजुर।
हामी त के लाग्छ भने आफूलाई पनि नियन्त्रण गर्न सक्दैनौँ, आफ्नो परिवारलाई मिलाउन सक्दैनौँ, देश बनाउँछु विश्व बनाउँछु भनेर कुदिरहेको छौँ र त्यसलाई चाहिँ हामी त्यसको पछि कुदिरहेको छौँ।
हजुर।
मैले फोन गरेर तपाईँले यति कुरा भन्नुभयो त छिटो गाजालाई वैद गर्नुहोस्, केही गर्नु पर्दैन, ऐनै ल्याउनु पर्दैन भन्दाखेरि भीम सर हो अब के गर्ने, अब सबै पाँचवटा दलका नेताहरूले मान्नु पऱ्यो। एकछिन निराश जस्तो देखेँ कि मैले फोन गरेको थिएँ, त्यसपछि मैले फोन गर्न छोडिदिएँ।
हजुर।
बालेन प्रतीक हो यो युवा क्रान्ति हो, व्यक्ति बालेन खास मैले पुरानो चिनेको पनि होइन, अहिले यसो मिडिया पनि हेरेको छु।
हजुर। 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 हजुर।
दिन प्रतिदिन बालेनको पपुलारिटी बढ्दैछ।
हजुर।
त्यसको इन्डिकेटर के हो भने तपाईँ मिडिया र चर्चा नै हो नि।
हजुर।
अहिले एक्जिट पोल गरिदिने भने त बालेनले जित्छन्।
हजुर।
अन्ततगत हामी कसलाई हात जोडिरहेछौँ भने भोटरलाई।
बटरलाई हात जोडिरहेको छु।
तपाईँ अरू नसोच्नुहोस् अहिलेलाई, तपाईँ 7वटा मत हाल्न पाउनु भएको छ, एउटा मत बालेनलाई हाल्नु, 6वटा मत आफ्नो जे जे मन लाग्छ नाता गोता जात धर्म हाल्नुहोस्, त्यसमा कुनै हाम्रो गुनासो छैन।
हजुर। हजुर। हजुर।
त्यसैलाई मत आयो, एउटा मत जनता बालेनलाई हालेर हेर्नुहोस् त काठमाडौँ, अनि त्यो बालेन स्वतन्त्र हो।
एउटा भोट चाहिँ, एउटा भोट चाहिँ।
तपाईँ एमाले भएर माओवादी मेयरले जितेछ भने तपाईँलाई त्यहाँ काम गराउनै गाह्रो हुन्छ।
आज हामी डाइनामिक टिभीमा सरसँग बसेर अलिकति फरक कुरा गर्ने सोचका साथ सरसँग कुराकानी गर्ने वातावरण मिलायौँ। सर्वप्रथम डाइनामिक टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु भीम उपाध्याय सरलाई।
हस्, नमस्ते।
सर फेसबुकमा एकदम धेरै एक्टिभ हुनुहुन्छ, फ्यान फलोवर्सहरू धेरै हुनुहुन्छ। हामी यो समग्र कुराकानीलाई अलिक पछाडि जोड्छौँ। हामी आज अलिकति फरक प्रसङ्ग कसरी गर्छौँ भने धेरैलाई थाहा नहुन सक्छ भीम उपाध्याय सरको बारेमा। जसले फेसबुक हेर्नुहुन्छ उहाँहरूलाई राजनीतिक विषयवस्तुमाथि मात्रै थाहा हुनसक्छ, बढी आलोचना गर्नुहुन्छ। त्यो हुँदाखेरि जीवनीका विषयमा अलिकति धेरै थाहा हुनसक्छ। म थोरै पहिला सुरुवाती क्षणबाट कोट्याउन चाहन्छु। सरको बाल्यकालबाट त्यो कुराकानी गर्न चाहेँ मैले। बाल्यकाल कसरी कता बित्यो सर?
मैले एसएलसीसम्म भैरवाबाट पढेँ, साधारण स्कुलबाट।
हजुर। हजुर।
मेरो जन्म गुल्मीको विकट गाउँ अर्खवाङ 2016 सालमा भयो र म 1 वर्षको उमेर भइसकेपछि बुवा आमा चाहिँ नि तराई झर्नुभयो र त्यसपछि त्यहाँ मैले पढेर एसएलसी पास गरेँ।
हजुर। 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 हजुर।
एसएलसी पास गरेपछि काठमाडौँ आएँ। काठमाडौँको पुल्चोक क्याम्पसमा 2 वर्ष सिभिल इन्जिनियरिङ पुरा गरेँ।
हजुर।
त्यसपछि 4 वर्ष जस्तो जागिर खाएँ, ओभरसेरको जागिर खाएँ।
हजुर।
त्यसपछि भारतमा पढ्न गएँ, 4 वर्षमा इन्जिनियर पढ्न गएँ।
हजुर।
इन्जिनियर पढेर आएपछि 2 वर्ष विद्युत प्राधिकरणमा काम गरेँ।
हजुर।
त्यसपछि लोकसेवामा प्रवेश भएँ 2045 सालमा।
हजुर।
त्यसपछि विभिन्न चरणमा बढुवा हुँदा हुँदै सचिवमा 2074 साल भदौमा रिटायर भएर 5 वर्षदेखि घरमा बसिरहेको छु।
हजुर। त्यो बाल्यकाल कसरी बित्यो सर तपाईँको?
अनि ठिक छ, म अलिकति पढ्ने मान्छे भन्दा पढाइमै बित्यो, धेरै यताउता गर्न पनि पाएन।
हजुर। त्यो सामान्यतया त्यो बेलामा खेलिने खेलहरू, त्यो बेलाका साथीभाइहरू।
त्यस्तो म चाहिँ खेला नै होइन, पढाइया भएको हुनाले खेलतिर नाचगानतिर ध्यानै भएन।
हजुर। हजुर।
अलिक खेलमा लाग्ने यो लाग्ने र अलिकति पढ्नमा त्यति तगडा नहुने र पढ्नेमा लागिरहेपछि यताउता फुर्सद नहुने भन्ने जस्तो। फेरि घरले समाजले पनि पढ्ने मान्छे कहाँ खेलकुद नाचगानतिर लाग्यो भने त्यति बेलामा त्यति राम्रो मान्दैन।
हजुर।
त्यसमा मेरो खेल हेर्ने, अब वर्षको एकचोटि स्कुले वार्षिक उत्सवमा विभिन्न खेलहरू, कहिले वक्तृत्व कला, कहिले हाजिरी जवाफ, कहिले दौड, कहिले भलिबल, फुटबल त्यति खेल्दैन थिएँ, भलिबल यसोमा त अलिअलि त म खेल्थेँ होइन, त्यति राम्रो स्कोर होइन, तर अब स्कुलमा खेल्नलाई मिल्थ्यो, त्यो सबै खेल्थेँ।
हजुर। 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 हजुर।
भलिबल खेल्थेँ, दौड्ने पनि गरेको हाजिर जवाफमा त मैले धेरैचोटि पुरस्कार पाएको छु होइन।
हजुर। हजुर।
त्यसो भए तर पढाइ नै मेरो भएको हुनाले मेरो सब त्यो सबै रमाइलो गर्ने भएन। रमाइलो एउटाको लागि मनोरञ्जनको लागि म खुब फिल्म हेर्थेँ कि फिल्म चाहिँ नि मैले त्यहाँ नजिकै बोर्डरमा भैरवाको बोर्डर नौतनामा 2टा सिनेमा हल र भैरवामा एउटा सिनेमा हल, कुनै पनि फिल्म छोडेको थिएन।
ए हजुर हजुर।
8देखि 10 क्लाससम्म पढ्दासम्म कुनै पनि फिल्म छोडेको छैन।
हजुर, फिल्मप्रतिको त्यति धेरै क्रेज।
काठमाडौँ आएपछि नि यहाँ काठमाडौँ पनि सबै हल 5वटा हल जति थियो हेर, सबैमा खुब फिल्म हेर्थेँ यहाँ 2 वर्ष बस्दा।
हजुर हजुर। त्यो बेलामा कस्तो खालको फिल्महरू हेर्नुहुन्थ्यो त्यो बेलामा?
होइन त्यतिखेरको फिल्महरू अब तपाईँको त्यतिखेरको हिट फिल्महरू अमिताभ बच्चन धर्मेन्द्रको फिल्महरू हुन्थ्यो होइन।
हजुर
त्यसपछि पुराना पुराना फिल्महरू वैजयन्तीमाला, राज कपुर यस्ता यस्ताको पनि फिल्ममा त्यो फिल्म हेर्न चाहिँ नि उता भक्तपुरमा लाग्थ्यो कि, भक्तपुरमा हामी साइकल चढेर ट्रली बस चढेर फिल्म हेर्न जान्थ्यौँ, छोड्दैन थियो फिल्म, पुरानो फिल्म।
हजुर। त्यो बेलामा त काठमाडौँमा ट्रली बस चल्थ्यो, अहिलेको जस्तो बसहरू थिएन। अहिले त्यो विस्थापित भइसकेको छ। त्यो बेलाको र अहिलेको के फरक पाउनुहुन्छ सर त्यो ट्रली बस चलिरहँदाखेरिको?
होइन यो अब धेरै अब त्यो एकदमै त्यो बेलामा नेपालमा बिजुलीले बस चल्ने भनेको कस्तो पर्यावरणतिर सेन्सिटिभ पनि भएको, नेपाल चाहिँ बिजुली उत्पादन गर्ने क्षमता भएको देश भने यो चाहिँ अझै बढ्दै जाला होइन, विद्युतीय बसहरूको काठमाडौँभरि छापछाप जाला भन्दा फेरि यसलाई पनि अब सरकारले भयो, सरकारको चाहिँ नि अब त्यो करप्सन, कर्मचारीको राजनीतिकरण ती सबै गर्दाखेरि यो फेल भएर यसलाई अन्त गरियो होइन।
हजुर हजुर
अन्त गरेपछि अब डिजेल पेट्रोलहरू अलिक सस्तो सजिलो पनि भयो, अब बिजुलीहरू पनि राम्ररी उत्पादन भएन, त्यो च्यानलमा ल्याउन पनि सकेन।
हजुर हजुर
यी सबै कुराले गर्दाखेरि हामीले अहिले चाहिँ नि अझै पनि कुनै पनि बिजुली बस चलिरहेको छैन। अहिले भर्खर एक दुईवटा ल्याएको छ, कहीँ कहीँ देखेको छ, यो त केही पनि होइन।
हजुर हजुर हजुर
अहिलेसम्म नेपालमा जस्तो देशमा त्योलाई त्यो अगाडि लान सकेको आजसम्म बिजुली बसको बिजुली बस चल्थ्यो।
हजुर। त्यो बेलामा सुरुमा एसएलसी दिएर काठमाडौँ आइरहँदाखेरिको काठमाडौँ र अहिलेको काठमाडौँ धेरै अन्तर छ। त्यो बेलाको काठमाडौँ र सुरुमा आइरहँदाखेरिको काठमाडौँ र अहिलेको काठमाडौँको अन्तर कसरी छुट्याउनुहुन्छ?
काठमाडौँमा 2 दिन लगाएर आउँथ्यो होइन।
हजुर, त्यो बाहिर त्यो
अब एउटा चाहिँ भैरवाबाट पोखरा भएर पोखराबाट बस चेन्ज गरेर आउने, कुनै नारायणघाटबाट पनि आउँथ्यो, नारायणघाटमा पुल थिएन र पुल थिएन, त्यहाँ फेरि चढ्नु पर्थ्यो, त्यसपछि बस चेन्ज गर्नुपर्छ, एकै दिनमा नआउने सम्भावना हुने कि नदीहरू बढेको बेलामा त्यो चल्दैन थियो।
हजुर हजुर,
काठमाडौँ आयो, काठमाडौँ चाहिँ नि एकदम बाटोहरू पनि यति सानो सानो बाटोहरू थियो, यस्तो चौडो बाटो पनि थिएन।
त्यो गोरेटो बाटोहरू जस्तो टाइपको।
बस साझाको बस चल्थ्यो, पुरानो पुरानो बसहरू चल्थ्यो होइन।
हजुर।
मैले काठमाडौँ आउँदा साइकलै लिएर आएको थिएँ कि भैरवाबाट, अनि म कलेज आउँदा जाँदा म साइकलै चढ्थेँ, अरू पनि मान्छे साइकल चल्थ्यो।
ए भैरवाबाट बस।
यहाँ उकालो ओह्रालोमा साइकल चलाउनु गाह्रै हुन्थ्यो होइन, तर ओह्रालोमा मजै हुन्थ्यो।
हजुर हजुर हजुर
उकालोमा साइकल चलाउँथेँ, साइकल पनि इन्डियाबाटै ल्याएको थिएँ, त्यहाँबाट मेरो पुरानै साइकल थियो, साइकल चढ्थेँ।
हजुर
अब उहाँ जाँदाखेरि भक्तपुरसम्म पनि साइकल चढेर गएको छ, कहिले ट्रली चढेर पनि गएको छ होइन, धेरै टाढा त होइन, भक्तपुर पनि साइकल चढेर गएर फिल्म हेरेर आएको छु कि।
हजुर हजुर हजुर
अनि अब पढाइमा यहाँ पनि आएर पढाइमै भयो, पढाइमै बसियो, पुल्चोक क्याम्पसमा पढेँ, यहाँ स्कलरसिप पाइएँ, पैसा पनि तिर्नु पर्दैन थियो, महिनाको 150 रुपियाँ मलाई खर्च पनि दिन्थे, त्यसले मलाई 50 रुपियाँ भाडा, घर भाडा, 50 रुपियाँ खाने पनि 50 रुपियाँ जोगिन्थ्यो पनि।
हजुर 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 हजुर। त्यो बेलाको साथीभाइहरू, त्यो बेलाका सँगै पढेका साथीभाइहरू अहिले त कोही कता कोही कता हुनुहुन्छ होला, त्यो बेलाका साथीभाइहरू कसरी सम्झिनुहुन्छ?
होइन धेरै छ अहिले साथीहरू, धेरै जस्तो अमेरिका छन् होइन, देख्छु यहीभित्र पनि छन्, अब रिटायर भइसक्यो, सबै बुढा भइसक्यो अब होइन।
हजुर हजुर हजुर
अमेरिका जाँदाखेरि ती साथीहरूको घरमा गएको छु दुईचोटि अमेरिका होइन, एकचोटि अमेरिका जाँदाखेरि नजिक भएका साथीहरूको घरमा खाना खाएर बसेर सुतेर पनि गर्छु।
हजुर
एकदम मेरो एकदम मिल्ने साथीहरू, एकदमै रुम पार्टनर पनि अमेरिका छ कि, क्यानाडा पनि छ होइन, क्यानाडा गएको छ, त्यहाँबाट बाहिर छ।
हजुर हजुर हजुर
अब अरू अरू नेपालमै केही काम गरेको छन्, तिनीहरू सबै किसिमको रिटायर भइसकेको छ, कहिलेकाहीँ भेट्दा रमाइलो हुन्छ होइन भने धेरै विदेशमै छन्।
हजुर हजुर। त्यो ग्यादरिङ त थोरै समय हुन्छ होला, हत्तापत्ता नमिल्न सक्छ, सबैको समय मिल्न नमिल्न सक्छ। साथीभाइ भेट भएको बेलामा पहिलाको स्कुल बेलाको, कलेज बेलाको सँगसँगै हिँडेका, अघि सरले भन्नुभयो साइकल चढेर फिल्म हेर्न भक्तपुर पुग्थ्यौँ, त्यो बेलाको क्षणहरू कसरी सम्झिनुहुन्छ सबैजना भेट भएको बेलामा?
अनि भेटेको बेलामा अहिले त मलाई केही पनि याद छैन होइन, तर त्यो मान्छे भेटेपछि सबै सर सम्झना आइहाल्छ कि, एकदमै रमाइलो हुन्छ।
हजुर। मान्छे भेटेको छैन। हजुर। त्यो बेला अब
किन थाहा छैन यो अब केही कुराले होइन, अब कोही मान्छे कोही गए, कोही धेरै पद माथिल्लो पदमा, कोही धेरै पैसा कमाए, कोही कमाएको छैन, सामान्य छ। त्यहाँ अलिकति साथी पुरानो भए पनि अब सधैँ नबसेको हुनाले, धेरै समय टाढा भएको हुनाले त्यति अब नजिक भेट्दाखेरि रमाइलो हुन्छ, फेरि भेट हुँदैन कि, त्यस्तो हुन्छ।
हजुर हजुर
त्यो ग्यादरिङ पनि त्यस्तो हुँदैन।
हजुर
किन म अब सबै मान्छे अहिले म मेरै गाउँमा मेरै क्षेत्रमा गयो भने पनि सबै कोही पनि त्यहाँ छैन कि, को को कहाँ छ कहाँ छ भेटै हुँदैन कि होइन।
हजुर हजुर हजुर
कहिलेकाहीँ काठमाडौँमा बरु यहीँ आएका छन् धेरैहरू, यहाँ कहिलेकाहीँ बोलाइयो भने दुई चारवटा क्लासका साथीहरू, त्यो पनि धेरै कम भेट हुन्छ।
हजुर
अब अर्को अर्कै आफ्नो आफ्नो दुनियाँमा गए, भेट्दा त रमाइलो हुन्छ होइन, गफ पनि चल्छ,
हजुर। त्यो बेलाको क्षणहरू हामी यस्तो गर्थ्यौँ उस्तो गर्थ्यौँ, कति रमाइलो हुन्थ्यो होला भन्ने।
गफ हुन्छ। अब हाँसो ठट्टा आउँछ, एकदमै त थाहा छैन त्यो पुरानो त्यतिखेरको एसएलसीसम्मको साथी भेट्दाखेरि यतिकै अगाडि बस्दा केही कुरा नगरे पनि एकदम रमाइलो, के कस्तो मान्छे।
हजुर
त्यहाँबाट साथी भनेको बच्चाको बेलाकै धेरै पहिलाको रियल साथी हुन्छ, पछिहरूको छ भने स्वार्थको साथी हुन्छ।
हजुर हजुर हजुर
पछिको मान्छे गयो भने पनि थाहा हुँदैन, नजिक अरू सहयोगी त होला, तर जुन भित्रको जुन एट्याचमेन्ट हुन्छ साथीपट्टिको जुन नाता जस्तै त्यो एट्याचमेन्ट चाहिँ पहिलेको साथीहरू मात्र हुँदो रहेछ भन्ने अनुभव मलाई अनुभव।
हजुर हजुर हजुर। मित्रता के रहेछ सर त्यो बेलादेखि यहाँसम्म आइपुग्दाखेरि धेरै साथीहरू भेटिरहँदाखेरि, धेरै छुटिरहँदाखेरि अघि सरले पनि भन्नुभयो साथी दुई तिन प्रकारका हुन्छन्, कोही बालपनको साथी हुन्छन्, कोही स्कुल लेभलका, कलेज लेभलका, साथीको मित्रता भावनाको हिसाबले फरक फरक किसिमका हुन्छ भनिरहँदाखेरि मित्रता के रहेछ सर?
यो के भने यो जुन प्रगाढ सम्बन्ध छ नि, यो सम्बन्ध धेरै बाल्यकालमै बन्छ होइन।
हजुर हजुर हजुर
जस्तो घरमा बुवा आमा दाजुभाइहरूको बिचको प्रगाढ सम्बन्ध छ नि, सँगै धेरै लामो समय एउटै सुख दुःख एउटै वातावरण हुर्किँदाखेरि अब मित्रता चाहिने त्यो साथी हुन्छ।
हजुर हजुर
मित्रता चाहिने, मित्रता जोसित पनि मित्रवत नै गर्नु पऱ्यो, एकै काम लिने गर्ने र कुनै मिसनलाई कुनै उद्देश्यको लागि निकट हुने हुन्छ।
हजुर
कसै चाहिँ नि छिमेकी यताउता भएपछि सहयोगी भावनाहरूको त्यस्तो पनि मित्र हुन्छ।
हजुर हजुर
तर अरू सबै मित्रहरू के भने माग्नुपर्छ, मलाई अप्ठ्यारो पऱ्यो के गर्यो हुन्छ भने जुन साथी हुन्छ पहिलेको साथी त्यत्तिकै चाहिँ नि तँलाई के पऱ्यो भन है भन्ने हुन्छ, मलाई सहयोग गर्न सहयोग भन्ने त हुँदैन।
हजुर
मैले पछिको साथीहरू त्यो आउँछन् जान्छन्, एउटा यात्री हो। अब एयरपोर्टमा धेरै एकछिन बस्दाखेरि, प्लेनमा जाँदाखेरि, ट्रेनमा जाँदाखेरि, बसमा चढ्दाखेरि 24 घन्टा 2 दिन होइन, साथी जस्तो चाहिँ एकदम निकट जस्तो, त्यसपछि गएपछि हराएको हरायो हुन्छ नि।
साथी बन्छन्। हजुर हराएको हराइ हुन्छ।
त्यस कारण एकछिन साथी के हो, समाज के हो भन्दाखेरि यो यात्रा हो।
हजुर
यात्रामा जो जो भेट हुन्छ त्योसित भेट हुँदैछ राम्रो गर्नुपर्छ र त्यसलाई पर्खेर बस्नु पनि भएन।
हजुर हजुर
अनि सम्झना चाहिँ नि र सम्झना पनि केही समयपछि हराउँछ, तर भेटेपछि फेरि फेरि सम्झना रिक्याप हुन्छ क्या, त्यो रमाइलो पनि हुन्छ।
हराउँछ, रिक्याप हुन्छ। हजुर हजुर
त्यसले गर्दा पुरानो साथीहरू भेट्दा ज्यादै नै रमाइलो फिल हुन्छ।
हजुर। लामो समय सरकारी सेवामा पनि कार्यरत रहनुभयो। त्यो सरकारी सेवामा कार्यरत रहँदाखेरि त्यहाँदेखि यहाँसम्म आइपुगिरहँदाखेरि अहिले रिटायर भएर बसिरहँदाखेरि भोगेका तिता मिठा क्षणहरू त धेरै होलान्, किनभने सरकारी सेवामा धेरै त्यस्ता कुराहरू भोगिन्छन् जो अविस्मरणीय हुन्छन्, कहिले बिर्सिन नसक्ने हुन्छन्, कतिपय कुराहरू बिर्सिसकेका पनि हुनसक्छ। त्यो कसरी सम्झिनुहुन्छ सरकारी सेवामा लागिरहँदाखेरि, जागिर त्यत्रो लामो वर्ष जागिर खाइरहँदाखेरि भोगेका तिता मिठा क्षणहरू के के हुन्छ?
त्यति सम्झिन्न म होइन, तर सम्झन खोजेर भने त्यो कथा मात्रै भन्न सकिन्छ केही होइन।
हजुर सर। हजुर हजुर हजुर।
तर मलाई त्यो सम्झेर विरक्ति हुने, सम्झेर खुसी हुने सबै सबै अर्थहीन जस्तो लाग्छ आफूलाई।
अर्थ नै। हजुर हजुर।
जे जुन बेलामा जे भोग्यो, रियालिटी भोग्यो, सक्यो, कसैलाई दोष दिने कुरा पनि आउँदैन।
सक्यो। हजुर हजुर।
अब आफैलाई दोष दिएर पनि काम छैन, त्यस कारण त्यसलाई बिर्सेकै राम्रो।
काम छैन। हजुर हजुर
राम्रो कुरा सम्झिने त राम्रो, तर सम्झिन तपाईँले सम्झिरहन थाल्नु भने राम्रोभन्दा धेरै नराम्रो कुरा सम्झिन्छ। बरु राम्रो कुरा बिर्से पनि केही छैन, नराम्रो कुरा सम्झिन नपरोस्।
हजुर। भनिन्छ नि।
अनि त्यसले गर्दा के हुन्छ, नराम्रो कुरा सम्झिन परेन भने, सम्झनामा आएन भने वर्तमान तपाईँको राम्रो हुन्छ कि कसैप्रति बास पनि हुँदैन, घृणा पनि हुँदैन, कसैलाई चाहिँ नराम्रो भन्न दोष लगाउन पनि, त्यो दोष लगाउने, घृणा गर्ने, उसले बिगाऱ्यो भन्ने सोच आयो भने त्यो अहिले पनि पीडा हुन्छ कि मान्छेहरूलाई।
हजुर हजुर हजुर
तर त्यो गर्नै हुन्न। बिर्स्यौँ, मैले जहिले पनि के भन्छु भने बिर्स्यौँ बरु राम्रै कुरा बिर्स्यौँ, त्यसले केही बिग्रिन्न।
हजुर हजुर हजुर।
बिर्सेर सम्झेर के हुन्छ, तर नराम्रो कुरा सम्झिनु पनि खराब गर्छ।
भनिन्छ नि मान्छेलाई हजार गुण लगाओस् तर एउटा सानो गुण बैगुनले त्यो हजार गुणलाई बिर्सिन्छ भन्छन् नि, त्यो पनि हो।
बैगुन भयो भने जान्छ हो, तिक्त तितो हो। जस्तो तपाईँ जीवन मिठो छ कि जीवनमा शरीरभरि नै सबै केही भएको छैन, सानो एउटा घाउ, एउटा रौँमा कहीँ घाउ हो भने तपाईँको ध्यान यहीँ मात्र गइरहन्छ, एकदम दुख्छ, टनटन हुन्छ।
हजुर हजुर
यत्रो शरीरमा खरबौँ कोषहरू छन्, एउटा कोषमा कहीँ तपाईँलाई पऱ्यो भने त्यस्तै तपाईँलाई के हुन्छ भने यो दुःख भन्ने चिज त्यस्तो छ कि सुख बिर्सिने कारण के भने सुखमय जिन्दगी, सुखको लागि यो जिन्दगी पाएको, तर मान्छे दुःख भोग्छ अनि दुःखलाई धेरै हाइलाइट गर्छ, दुःखलाई कति कतिले ग्लोरिफाई पनि गर्छ, एकदमै ए दुःख पाएको कथा लेख्दा फिल्म बनाउँदा खुब रमाइलो जस्तो हुन्छ कि होइन।
हजुर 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 हजुर।
जीवन त दुःखभन्दा रमाइलो छैन होइन।
छैन।
जागिरमा के भयो, जागिरमा के हुन्छ भने यङ उमेरमा आफू आयो, पढ्यो, पढ्दा पनि बाहिर गयो, फर्केर आयो, बाबुआमाहरू हुन्छन्, उनीहरूसित बस्न पाइँदैन जागिर।
हजुर हजुर।
अब देश जानु पऱ्यो, सरुवा हुन्छ भनेको बेलामा आउन पाइँदैन।
पाइँदैन।
अनि केही उमेर भएपछि बिहा गर्नु पऱ्यो, बिहा गरेपछि श्रीमती हुन्छ, सधैँ लिएर जाने कुरा पनि भएन।
हजुर
केही समयपछि बच्चा हुन्छ, बच्चा पनि लिएर जाने भएन।
हजुर
अहिले अलि ठुलो बच्चा हुन्छ, अनि उसलाई पढाउनलाई फेरि जान भएन। अलि ठुलो भएर आफू माथि पुग्यो, यताउता भयो भने बच्चाहरू फेरि अलि ठुलो भएर आफू खुट्टामा टेके पनि हिँड्छन्, फेरि आफू एक्लिन्छ कि जीवनको साइकल होइन।
हजुर हजुर हजुर
यसो हेरेर कहिले तपाईँको दुःख सोच्नुभयो भने यस जीवनमा दुःखै छ, सुख सम्झिनु हो भने दुःख, हिजोको दुःखको घटनाहरूलाई सम्झिँदाखेरि आज राम्रो छ भने तपाईँलाई आनन्द आउँछ, आहा यो कजमा गुज्रेको हो नि, यो कष्टबाट गुज्रेको त हो नि, कष्ट छैन तर आज रमाइलो हुन्छ, आजको दिन झन् रमाइलो हुन्छ।
सुख सम्झ्यो भने सुखै छ। हजुर। हजुर।
त्यस कारण यो दुःख चाहिँ नि सम्झिँदा आजको दिन तपाईँको सुख छ आनन्दित छ भने दुःख सम्झिँदा झन् आनन्द दिन्छ कि त्यो आहा अर्कालाई चाहिँ नि इन्सपिरेसन हुन्छ।
हजुर। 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 हजुर।
जीवनमा दुःख आइपर्छ, दुःखलाई त्यही रूपमा लिनु र चाहिँ नि जहिले पनि आफ्नो प्रयत्न गरिरहनु कि अब ताकि सुख पाएको दिन दुःख चाहिँ नि को सम्झना गर्दा झन् आनन्द आओस्। हो यो चाहिँ नि लेसन हो कि।
आनन्द आउँछ। हजुर।
तर म सम्झिँदा पनि सम्झिन्न, कसैलाई दोष दिनु पनि चाहन्न, बिर्सिने मेरो पर्छ भन्छु।
हजुर।
अब मेरो पढाइ कसो इन्जिनियर भएको हुनाले धेरै कुरा मेमोराइज गर्नुपर्ने पढाइ हो कि, धेरै फर्मुलाहरू धेरै यताउताहरू सम्झेन भने एकदमै गाह्रा गाह्रा फर्मुलाहरू।
हजुर। हजुर। हुन्छ। हजुर।
अब कहिलेकाहीँ त्यो लाग्थ्यो फर्मुला सम्झिनु सकेन भने त जाँचमा क्वेसन आन्सरै गर्न नसकेर नम्बर कमाउने होइन।
कमाउने।
तर के जीवनमा बिर्सिने मान्छेहरू सुखी हुन्छ, सम्झिरहने मान्छे दुःखी हुन्छ।
हजुर। सुखी हुन्छ। हजुर। हजुर।
यो त कहिले अब बिर्सिने मान्छे फेरि अब यो व्यावसायिक उसमा चाहिँ नि पछाडि पर्न सक्छ, किन पढाइ सढाइ सबैमा बिर्सिहाल्छ, जे गरेर जाँचको बेलामा बिर्स्यो गयो होइन, यो पनि छ।
हजुर। हजुर। हजुर।
त्यहाँदेखि सबै चिज चाहिन्छ, तर के हेर्नु पऱ्यो जीवनलाई सन्तुलित तरिकाले लाने।
हजुर।
यदि संस्कार पाएको छ, त्यस्तो गुरु पाएको छ, पेरेन्ट्सहरू अब बाआमा पाएको छ, छिमेकी पाएको छ र जागिर खाँदा आफ्नो बसहरू पाएको छ, त्यो मान्छेको जीवन सहज हुन्छ।
हजुर।
हेर्दाखेरि बाहिर हेर्दाखेरि पद पनि होला, पैसा पनि होला, के होला, भित्रबाट दुखी पीडित होइन भएको मान्छे धेरै छन्।
हजुर।
सफल मान्छे, योग्य मान्छे सुसाइड गरिरहेका छन् होइन, एकदम हेर्दाखेरि केही कमी छैन, डिभोर्स भएछ, बच्चा छोडेर हिँड्दैछ, सब कुरा त्यसैको लागि जिन्दगीभरि सारा छोडेर मेहनत गरेछ, अन्तिममा पाउने बेलामा फेरि त्यही पनि गुमेको छ।
हजुर। दुःख गरेको छ, दुःख गरेको छ।
त्यो के भने जीवन ब्यालेन्स भएन, काम र जीवन ब्यालेन्स भएन।
हजुर। हजुर।
त्यो ब्यालेन्स भएन भने दुःख पाइन्छ। त्यो कारणले मान्छेले त्यो जीवनलाई ब्यालेन्स गर्ने कोही कलाहरू छन्, कुनै प्रविधिहरू छन्, संस्कारगत कुराहरू छन्, त्यो कुरा चाहिँ बेलैमा मान्छेलाई हालिदियो भने, जस्तो योग साधना मन्त्र ध्यानहरू तपाईँलाई बेलैमा हालिदिएको छ भने तपाईँलाई त्यो बेलामा फेरि काम लाग्छ पछि।
हजुर। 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 हजुर।
र यो बुढेसकालमा जब तपाईँ शारीरिक रूपमा कमजोरी हुन्छ, तपाईँको आम्दानी पनि कमजोरी हुन्छ, धेरै उछलकुद पनि गर्न सक्नुहुन्न, त्यो बेलामा तपाईँ एक्लिन्छ। पहिला त तपाईँ कामै कामले दौडा दौडले तपाईँले आफ्नो बारेमा सोच्ने पनि नपाएको हुन्छ र लाग्छ कि जिन्दगी ठिक छ।
हजुर।
तर तपाईँ 2 दिन बिदा बस्दा, 15 दिन बिदा बस्दा अथवा केही बस्दा तपाईँलाई सबै कुरा के हुन्छ अब तपाईँ त्यो निरन्तर सक्रिय भइरहेको मान्छे निष्क्रिय जस्तो हुँदाखेरि फेरि त्यसले पीडा गर्छ।
त्यो रिक्याप हुन्छ।
त्यो सिक्नुपर्छ कि मैले केही काम नगर्दा पनि शून्य रूपमा बस्दाखेरि थचक्क बस्दा पनि आनन्द आउँछ क्या आउँदैन, त्यो सिकाउने योग ध्यानले गर्छ कि।
हजुर। समग्रमा जीवन के रहेछ सर?
अनि जीवन यो केही नै केही लक्ष्य पनि छैन यसको, यसलाई चाहिँ आनन्दमा बिताउने होइन, आफ्नो गरेर खाने र अरूलाई सहयोग गर्ने, आफूभन्दा कमजोरलाई सहयोग गर्ने।
हजुर।
कमजोर भनेको पैसा मात्रै कुरा होइन, कतिले शिक्षाले हुन्छ, कतिले ज्ञानले हुन्छ, कसैले संवेदना होइन, कसैले चाहिँ त्यो किसिमको सबै कुराले मान्छेको कुनै न कुनै कमी, जति धनी भए जति ठुलो पावर भयो भने सबको समस्या छ।
हजुर। हजुर।
त्यो र अर्को मान्छेको समस्या फरक होला, तर त्यो मान्छे आफू ह्याप्पी भएको मान्छे, राम्रो भएको मान्छे, ती कुनै पनि समस्याको अगाडि ऊ प्रस्तुत भयो भने उसको चाहिँ प्रभाव, उसको आध्यात्मिक प्रभावले त्यसलाई पनि यस्तो घेरिदिन्छ।
हजुर। हजुर।
त्यसले पनि के फिल गर्छ भने म आज राम्रो हावा, राम्रो सुगन्धित बगैँचामा बसेको रहेछु, उसलाई थाहा छैन कसको कारणले। त्यो मान्छेको मान्छे आध्यात्मिक पावर हुन्छ कि, त्यो पावर भएको मान्छेको तपाईँ नजिक बस्नुभयो भने तपाईँलाई त्यसले तपाईँलाई प्रभावित पारिदिइहाल्छ, तपाईँले केही नगरे पनि त्यत्तिकै आनन्द हुन्छ।
हजुर। हजुर। प्रभावित पार्छ। हजुर।
कुनै मान्छेसित तपाईँको 10 मिनट कुरा गर्नु रिस उठ्छ, कुनै मान्छे 2 घन्टासम्म कुरा गर्नुहोस्, घरै छुट्टिनु पऱ्यो भने मान्छेलाई लाग्छ नि, हो फरक
हजुर। सरले त्यो कुरा जोडिरहँदाखेरि मैले पनि त्यो अनुभव गरेको कुरा चाहिँ मैले सरलाई भनिहालेँ। कुनै बेला कोही मान्छे चिन्या होस् नचिन्या होस्, बोल्या होस् नबोल्या होस्, देख्ने बित्तिकै ऊप्रति प्रभावित भइहालिन्छ। या कोही मान्छेलाई नचिन्या होस् या नबोल्या होस्, देख्ने बित्तिकै कतैबाट कता न कताबाट त्यो रिस उठिहाल्ने क्या।
हो। चोइसेसहरू यो के पनि, यो पनि हाम्रो जसरी जीवन जगतको बारेमा व्याख्या भयो त्यसले पनि असर पर्छ।
हजुर। हजुर।
अब भनौँ न, तपाईँलाई कसैलाई जातप्रति घृणा छ, कसैलाई धर्मप्रति घृणा छ, कसैलाई धनी र गरिब घृणा छ, कसैलाई लिङ्गप्रति घृणा छ होइन, कसैलाई चाहिँ नि रङ के भन्छ मान्छेको रङपट्टि, त्यो एउटा न कुनै न बेलामा तपाईँलाई दिमागमा हालेको मेमोरी हो, त्यसले काम गरिरहेको हुन्छ।
हजुर। घृणा छ धर्मप्रति। हजुर। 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 हजुर।
यसबाट मुक्ति गर्ने पर्छ है। मान्छे सबै समान हो, यो सबै चिज समान हो र यसमा चाहिँ नि कसैसित पनि कुनै पनि कसैकोसित हाम्रो दुश्मनी छैन। कामको सिलसिलामा कहिलेकाहीँ डिसिप्लिनमा बस्नुपर्छ, डिसिप्लिनमा बसाल्नुपर्छ। त्यो सख्त भयो भने दुश्मन चाहिँ होइन, कोही पनि कसैको दुश्मन होइन।
बसाल्नुपर्छ। हजुर। हजुर। हजुर।
सबैले आफ्नै कमाएर खाने हो, कमाएर खाएकोमा चाहिँ नि अरू कमजोरहरूलाई हेरिदिने हो, भन्ने हो कि त्यो एउटा सिस्टम बनाएर।
हजुर। हजुर हजुर
त्यस कारण चाहिँ के भने तपाईँले अघि भन्नुभयो नि, आध्यात्मिक रूपमा राम्रो मान्छेहरू होइन मा तपाईँलाई नबोलिकन चुप्लाएर एउटा कुनामा बस्नु, केही नगर्नुहोस्, तपाईँलाई एकदम आनन्द हुन्छ।
हजुर हजुर आनन्द हुन्छ।
आध्यात्मिक छैन भने उसले धेरै बुद्धिले दिमागले कुरा गर्छ, दिमागले कुरा गरेपछि तपाईँलाई उसले हेपिरहेको हुन्छ, डोमिनेट गरिरहेको हुन्छ, अनि तपाईँले त्यसपट्टि जति विद्वान हो भने मन पर्दैन, कतिपय विद्वान मन पर्दैन नि, त्यसले कम विद्वान छ, उसको कुरा पनि ठिक छ, राम्रै रहेछ, तर उसको बोल्ने शैलीले अर्कालाई होच्याउने शैलीको कारणले उसलाई मन पर्दैन।
डोमिनेट गरिरहेको हुन्छ, मन पर्दैन। हो हो, मन पर्दैन।
कोही पावरमा बस्ने पनि कोही चाहिँ प्रधानमन्त्री मन्त्री जसलाई पनि यो मन्त्री प्रधानमन्त्री बसिदिरहेको हुन्थ्यो भन्ने हुन्छ, कोही चाहिँ एकै महिनामा वाक्क दिक्क बनाइदिन्छ। कारण के भने त्यसको चाहिँ पदको उसले जब दुरुपयोग गर्छ, पदमा पुग्दाखेरि आध्यात्मिक चाहिँ छ भने उसको त्यो आध्यात्मिकताले मान्छेलाई प्रभाव पार्छ, पावरले होइन, पर्सनालिटीले होइन।
हजुर हजुर हजुर
पर्सनालिटी पावरहरू के हो भने तपाईँले कुनै काम गर्ने गराउन मात्र प्रभाव पार्छ, तर मान्छेको मन प्रभाव पार्नलाई त्यो अरू सबै कुराले मन प्रभाव हुँदैन।
हजुर
पहिला अरू कुराले एट्र्याक्सन हुन्छ, तपाईँ नजिक पुग्नुहुन्छ भने तपाईँलाई मन हुन्छ। एट्र्याक्सन हुनु भनेको मन परेको सधैँको लागि होइन, त्यो नजिक पुगिसकेपछि वितृष्णा पनि हुन थाल्न सक्छ।
होइन। हजुर
ह्याट यसलाई त यस्तो ठाने त यस्तो भन्छ नि त मान्छे। तर मान्छे विभिन्न किसिमको विभिन्न चरणमा हुन्छ, सबै चाहिँ नि एकै दिन एकैपटक सबै मान्छेमा त्यही चेतना पनि हुँदैन, त्यही संस्कार पनि हुँदैन।
हजुर
त्यसले गर्दाखेरि अलिअलि तपाईँ हामीलाई मान्छे तर के भने ढिला चाँडो सबै पुग्छ त्यहाँ। अलिकति तपाईँले हामीले के भने सबैको आफ्नो आफ्नो समस्या छन्, त्यो समस्याभित्र उसले व्यवहार गरिरहेछ भने पनि तपाईँ अलिकति सहानुभूति राख्नुहुन्छ होइन, सहिष्णु हुनुहुन्छ, त्यो टलरेन्स बढ्छ कि होइन भने जहिले पनि आफ्नो शर्तमा गर्नु भने अर्काको आफ्नो के के समस्या छ तपाईँको कुरा त्यहाँ ल्यायो भने उसले बुझेन भन्दामा तपाईँलाई रिस उठ्ने भयो भने त तपाईँले हेर्नु उसको खुट्टामा उसको जुत्तामा खुट्टा हालेर उसको समस्या छ, त्यो समस्या मैले समाधान गर्न पनि सक्दैन भने मैले उसलाई किन भन्ने, सोध्ने कुरा पनि भएन, बताउने पनि बताउँछ भन्ने पनि छैन।
हजुर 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 अँ अँ हजुर बताउने कुरा पनि भएन। हजुर
त्यस गर्दाखेरि के भन्छ भने हामीले मान्छेको सबको आफ्नो समस्या, आफ्नो समस्याप्रतिको प्रतिक्रियाहरू जीवन चलाउने तौर तरिकाले कुनैलाई चाहिँ हामीसित निकट हुन्छ, कुनै चाहिँ नि निकट नभए पनि कुरै नमिल्ने भए पनि तपाईँसित त्यसले परिपूरकको भूमिका खेल्छ के, सम्पूरक परिपूरक भन्छ नि, सम्पूरक।
हजुर हजुर हजुर
त तपाईँमा एउटा ज्ञान छ, ममा एउटा अन्धा छ, एउटा लङ्गडा छ होइन।
हजुर हजुर हजुर
अन्धामाथि लङ्गडा चढ्यो भने आँखा चाहिँ नि लङ्गडाको आँखाले हेर्ने, अन्धाको खुट्टाले चल्ने भने हेर्नुहोस् त के भयो। त्यस्तो कथा पढ्न पाइन्छ, तपाईँले पढ्नु पढ्यो हामी स्कुलमा अन्धा र लङ्गडा कथा कसरी जीवन चलाउँछ तिनीहरू।
पाइन्छ। हजुर हजुर कथा। हजुर
अन्धा मात्रै भएको भए पनि मुस्किल, लङ्गडा मात्रै भए पनि बिचरा मुस्किल, तर दुइटालाई एउटा ठाउँमा हालेर बोकिदियो भने के हुन्छ।
लङ्गडा मात्र भयो भने मुस्किल
एउटा फिल्म छ त्यस्तै, दोस्त भन्ने फिल्म हो कि दोस्ती भन्ने फिल्म, दोस्ती भन्ने इन्डियन फिल्म हो, त्यही दुइटा अन्धा र लङ्गडा छन् कि।
चल्यो जिन्दगी। हजुर
म त कति रोएँ कति रोएँ त्यो फिल्म हेरेर।
हजुर 52।
यो भावना छ कि।
हजुर
त्यसले गर्दाखेरि मान्छेहरूको बिचमा त्यो दुइटाको डिफ्रेन्सेस तपाईँलाई कुनै लाइकेबल र देखेर है, कतिपय भर्चुअली चाहिँ फेसबुकहरू फिल्महरू कलाकारहरू अलिक टाढा टाढा बस्दाखेरि मन पराउने एउटा कुरा हो, तर मान्छे मान्छे बिचमा त बिचको नजिक आइसक्यो र व्यवहार एउटा इन्टरेक्सन नभएसम्म तपाईँले थाहा हुन्न त्यो मान्छेलाई साँच्चै मनपर्ने मान्छे हो कि होइन।
हजुर हजुर होइन। हजुर
बाहिर हेरेर लाइक गर्नु र त्यसलाई लभ गर्नुमा, रियलमा लभ गर्नु, तपाईँ नजिक हुँदैमा माया हुन्छ भन्ने पनि छैन, टाढा हुँदामा माया जान्छ भन्ने पनि छैन, टाढा भएर झन् नजिक हुन मन लाग्ने पनि हुनसक्छ होइन।
रियालिटीमा बुझेर छैन। हजुर हजुर हजुर
त्यो अब यी सबै कुराहरूको रूपमा यही भएर जीवन छैन नि, यो सबैको विविध हजारौँ रङको जीवन हो।
हजुर
यो जीवनलाई जस्तो छ त्यही रूपमा हेर्न सकियो भने सकिन्छ, सबैले सकिन्छ भन्ने पनि छैन, सबैले त्यस्तो शिक्षा र संस्कार र एउटा संस्कृति पनि नपाएको हुनसक्छ होइन, दर्शन पनि नपाएको हुनसक्छ, त्यस्तो किसिमको कार्यपद्धतिमा पनि त्यस्तो नदेखेको हुनसक्छ, त्यही कारण नहोला, तर अर्को होला भने त्यो डिफ्रेन्स चाहिँ हुन्छ।
हजुर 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 नभएको हुनसक्छ। हजुर
त्यसले यो सबै मान्छे एउटा जन्म पनि लिएर आउँछ, एउटा चाहिँ नि संस्कारहरू समाजबाट घरबाट पनि लिएर आउँछ।
हजुर हजुर हजुर
यो दुईवटा चाहिँ नि दुइटै राम्रो भयो भने मात्रै राम्रो हुन्छ, एउटा गडबड भइदियो भने अर्कोलाई फेरि समस्या पर्न सक्छ।
हजुर हजुर आम दर्शकलाई लाग्न सक्छ हामी आध्यात्मिकको पनि कुरा गऱ्यौँ, जीवनको पनि कुरा गऱ्यौँ, भीम उपाध्याय कोबाट प्रभावित छ, आइडल चाहिँ को होला भीम उपाध्यायको, र यति कुरा गर्नुहुन्छ, यति धेरै आलोचना गर्नुहुन्छ भन्ने पनि लाग्न सक्छ दर्शक श्रोतालाई, बताइदिनुहोस् न।
त्यस्तो मलाई लाग्दैन होइन। म अब पढ्ने मान्छे हो कि
हजुर
400-500 महान व्यक्तिहरूको जीवनी पढेँ होला होइन, धार्मिक किताबहरू पनि लगभग पाए जति पढिसक्यो होला एकचोटि, बुझेकोमा म ग्यारेन्टी छैन, फेरि पढ्ने पनि भएन।
हजुर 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 हजुर
अझ वेद सेद उपनिषद होइन, बाइबल कुरान सुरान सबै छैन ग्रन्थहरू अब सबै एक न एक एकचोटि के रहेछ यसमा, संसारभरिका धर्महरू के के रहेछन्, त्यो धर्ममा के रहेछ, के नजिक के टाढा रहेछ भन्ने कुराको क्युरियोसिटीले तब वादहरूमा पनि सबै किसिमको वाद हेऱ्यो होला।
हजुर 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 हजुर
अब मार्क्सवाद त मसित सबभन्दा पुरै भल्युम छ अहिले पनि, 45 लेनिनको भल्युम छ, 5वटा मार्क्सको भल्युम छ, त्यो स्टालिनको भल्युम छ, माओ सेतुङको भल्युम अहिले पनि छ पुरा किताबको आधा लाइब्रेरी त्यही होला।
हजुर। हजुर। हजुर, हजुर।
त्यो बेलामा किनेर पढेको होइन, एकचोटि पढेको, अब बुझेँ बुझेन, त्यतिखेर एउटा चारहर थियो।
हजुर। हजुर, हजुर।
अब सबै हेर्दाखेरि प्रभावित कहाँबाट भएको भन्ने कुराको म आफै नै भन्न सक्दिनँ, तर म अलिकति प्रविधि विज्ञानको क्षेत्रको मान्छे भएको हुनाले प्रविधि विज्ञानमा समाजलाई योगदान गर्ने, प्रत्यक्ष काम गरेर एउटा एउटा पक्षमा त सबैले काम गरेका छन्, त्यो समाजप्रति मान्छेप्रति नजिक भएर मान्छेको समस्यालाई चाहिँ नि डिल गर्ने, समाज यो विज्ञान र प्रविधिको प्रयोग गर्नेहरू म बढी प्रभावित छु जस्तो लाग्छ।
हजुर। हजुर, हजुर। हजुर। हजुर।
भारतको अब भनौँ न, भारत अब्दुल कलाम त्यो धेरै पछिको कुरा हो होइन, धेरै पछिको, म त्योभन्दा अगाडि नै अब अब्दुल कलाम भर्खरै भर्खरै हामीले थाहा पाएँ, राष्ट्रपति हुनुभन्दा 2-3 वर्ष अगाडि मैले थाहा पाएको, उहाँको वेबसाइट हेरेर सबैले खालि इन्सपायर गर्ने थियो होइन, इन्सपायरै गर्ने।
हजुर। हजुर, हजुर। हजुर, हजुर, हजुर। इन्सपायरिङ गर्ने हो।
त्यसै भारतमा थुप्रैहरू अब महात्मा गान्धी, जवाहरलाल जस्तो विद्वान के वैज्ञानिक पोलिटिसियन होइन, बीजेपी अटल बिहारी वाजपेयी जस्तो साहित्यकार कवि, नेपालमा पनि अब त्यति नजिक न बीपी कोइराला, मैले त्यो बीपी कोइरालाको लगभग सबै किताब त्यतिखेरै बीपी कोइराला निर्वाचनमा बस्दा प्रतिबन्धित हुँदै पढाइसकेको थिएँ।
महात्मा गान्धी। हजुर। हजुर। बीपी कोइराला। हजुर।
त्यो किताबहरू यहाँ कसैले देखेको जेल हालिदिन्थे, त्यो बेलामा लुकी लुकी खोजेर ल्याएर किनेर ल्याएर पढेको हो होइन।
हजुर। त्यो बेला किन त्यस्तो
अब पञ्चायत व्यवस्था थियो, काङ्ग्रेसहरूको कुराहरू सबै देख्यो भने होइन त्यस्तो किसिमको गर्थ्यो।
पञ्चायत व्यवस्था? हजुर। ए हजुर, हजुर।
अब कम्युनिस्टहरूको किताबहरू भेटायो भने पनि कारवाही हुन्थ्यो।
हजुर। हामी यो कुरालाई यहीँ छोड्छौँ। अब अलिकति राजनीतिक कुरा पनि गर्छौँ सरसँग। अहिले पछिल्लो राजनीतिक घटनाक्रमहरूलाई कसरी हेरिरहनु भएको छ? केपी ओली एमालेपट्टिका, शेरबहादुर प्रचण्ड, माधव कुमार नेपाल, अनि अहिले स्थानीय तहमा बालेन शाह हुनुभयो होइन, अनि त्यसपछि केशव स्थापित, यो समग्रमा कसरी हेर्नुहुन्छ?
चुनाव आउँदैछ, चुनाव आएको हुनाले चर्चा छ होइन।
हजुर, हजुर।
अब तपाईँ मिडियाहरूको यति धेरै भयो कि अघिल्लो चुनावभन्दा अहिले मलाई 3 गुणा बढी मिडिया बढिसके, अनलाइन बढिसके।
हजुर, हजुर।
तपाईँहरूले चर्चा गर्नुहुन्छ, अब तपाईँहरूले चर्चा गरेपछि हामी थाहा पाउने हो।
हजुर।
आफै त सबैलाई भेटेर पनि साध्य छैन, एक एक कुरा गरेर साथ सबै मिडियाले ल्याएको हो।
हजुर, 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 हजुर। हजुर।
चर्चा चाहिँ दिन प्रतिदिन चुनावको चर्चा छ।
हजुर।
अब हामीले एउटा व्यवस्था ल्यायौँ, सङ्घीय गणतान्त्रिक व्यवस्था।
हजुर।
यो व्यवस्थाले जनतामा, व्यवस्थाले आफै गर्ने त केही पनि होइन, नेताहरूले नै गर्ने हो।
हजुर।
र नेताहरूले व्यवस्था आफूले ल्याएको व्यवस्थालाई राम्ररी चलाउन नसकेको सङ्केत गरिरहेको छ।
हजुर। हजुर।
र जुन किसिमको स्पार्क भइरहेको छ, त्यो करेन्टको तारहरू जोडे पड्किन्छ नि, त्यहाँ चाहिँ झडाम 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 भइरहेको छ।
हजुर। हजुर, हजुर।
त्यो झडाम के भइरहेछ भने एमाले पनि यो व्यवस्था ल्याएको हो। अब यो व्यवस्था एमाले भत्काउन लाग्यो र यसलाई बचाउनुपर्छ भनेर गठबन्धन अर्को छ होइन।
हजुर।
अब राप्रपाले त यो व्यवस्थै ठिक छैन भनेकै हो, अब अर्को पनि राइज गर्दैछ भनेपछि एक त राप्रपासित डर छ, अब उसले त क्लियरै भनेछ हामी हो।
भनेकै हो, हजुर। अँ।
अर्को चाहिँ नि यही व्यवस्था ठिक छ ठिक छ भने जस्तो गरेर भत्काएर हिँड्ने, अन्डरग्राउन्डमा भित्रभित्र एमाले लागेको छ ओली लागेको छ भन्ने यता छ कि।
हजुर। हजुर।
यही तिनवटाको अहिले सङ्घर्ष हो।
हजुर।
यो सङ्घर्षमा तपाईँले भाषणमा देख्नुहुन्छ, संसद भङ्ग गर्दा देख्नुहुन्छ, नियुक्तिहरूमा देख्नुहुन्छ, मुद्दा मामिलामा देख्नुहुन्छ होइन, एकदमै तुच्छ तरिकाले अश्लील अपशब्द तरिकाले बोलेको देख्नुहुन्छ।
हजुर।
यो देख्दाखेरि के देख्छ, राजनीति जसरी हामी झन् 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 सङ्लिँदै जानुपर्ने, झन् स्थिरता हुनुपर्ने, स्टेबल हुनुपर्ने, यसले डेलिभरी गर्न कमसेकम राजनीति कस्तो हो भने त्यो थाहै हुनु हुँदैन कि त्यहाँ राजनीति छ भने।
हजुर।
त्यो राजनीति सबभन्दा राम्रो राजनीति हो जुन राजनीतिमा नेताहरूले काम गरेका छन् भने थाहा पनि नहोस्।
नहोस्।
सक्छ सब इन्जिन छ, गाडी सबभन्दा राम्रो गाडी के भने घिचघिच घिचघिच गाडीमा क्वाइँ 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 आवाज गऱ्यो भने त्यो गाडीमा गडबड छ भने चल्छ चल्न त त्यो, तर त्यो गाडी राम्रो जुन गाडी सबभन्दा कम आवाज गर्छ, गाडी स्टार्टमा छ कि छैन पनि थाहा हुन्न, त्यो गाडी त राम्रो गाडी, फ्रिक्सन कम भएको।
चल्न त चल्छ। थाहा हुन्न। हजुर।
यसको अर्थ के भने जुन गाडीमा फ्रिक्सन, जुन इन्जिनमा फ्रिक्सन एकदम कम हुन्छ त्यो हल्ला गर्दैन, जो धेरै हल्ला गर्छ इन्जिन खराब छ, त्यो फ्रिक्सनै फ्रिक्सन, घर्षणै घर्षणको आवाज हो यो।
हजुर। हजुर। हजुर, हजुर।
यो घर्षण वक्तव्यबाट पनि आएछ, व्यवहारबाट पनि आइरहेछ। राजनीतिमा धेरै ठुलो घर्षण छ। यो ल्याएको व्यवस्था टिकाउनलाई महाभारत भइसक्यो, थाम्नलाई पैसा पनि छैन, खर्चिलो व्यवस्था पनि बनाइहाले।
हजुर। हजुर।
अब भ्रष्टाचारदेखि सदाचारदेखि यो चाहिँ व्यवहार सबै नियन्त्रण भएन।
हजुर।
हामीले ल्याएको व्यवस्था हाम्रो हावापानीसित मिल्यो कि मिलेन भने हेरिएन।
यो सङ्घीयताले झन् भ्रष्टाचार बढाएको हो है।
होइन, सङ्घीयताले त बढ्दा बढ्दा कुनै व्यवस्थाले भ्रष्टाचार बढाउँदैन। नेताहरूले चेक एन्ड ब्यालेन्स सिस्टममा सबैलाई राजनीति गर्ने भनेको कमाउने ठाउँ हो भन्ने बनाइदिइसकेपछि अब त्यहाँ जाने नै भ्रष्टाचार गर्न।
हजुर।
अनि अलि अगाडिसम्म मैले त्यही दलहरूले भ्रष्टाचारको विरुद्धमा खुब भाषण गर्थेँ, पञ्चायतले भ्रष्टाचार गर्यो, राज यस्तो भयो, माओवादीले पनि यिनीहरूले भ्रष्टाचार गर्यो।
हजुर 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 हजुर
अहिले सब भ्रष्टाचार गर्छ, भ्रष्टाचारको विरोध कसैले पनि गर्दैन, यी स्वतन्त्र क्यान्डिडेटले मात्रै गर्छ।
हजुर हजुर छैन।
उसको त हिजो गरे त छैन, जसले हिजो केही गरेकै छैन, मौकै पाएको छैन, ठाउँै गएको छैन, जिम्मेवारी पाएको छैन, त्यसले त भ्रष्टाचार गरेको छैन। भ्रष्टाचार त्यसैले गरेको छ जसले चाहिँ नि हिजो मौका पाएको।
हजुर
अब भोलि भ्रष्टाचार गर्छ कि गर्दैन त्यो ग्यारेन्टी केही छैन, होइन, नगर्न सक्छ। तर भ्रष्टहरूलाई त हटाउनै पऱ्यो नि त। त्यस कारण स्वतन्त्रहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने मेरो धारणा पनि हो।
हजुर। अहिले एकअर्कामा भिजन देखाउनु भन्दा नि तुच्छ व्यवहार लाउने, तुच्छ बोली गर्ने, व्यवस्था बचाउनतिर लाग्ने भन्दा पनि एकले अर्कालाई खसाल्ने, एकले अर्कालाई खसाल्ने, किन चाहिँ यस्तो भइरहेको होला? जस्तो एमाले काङ्ग्रेसलाई।
यो राजनीतिक कुसंस्कार, राजनीतिमा अब विकृति आयो, संस्कारमा विकृति आयो र यो राजनीति जुन आएको छ सबै अर्काको विरोध र गाली गरेर आरोप लगाएर आएको भन्नाले यसलाई पनि त्यही गर्छ, होइन।
हजुर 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 हजुर
जे तपाईँको एक्सन हुन्छ रियाक्सन त्यस्तै हुन्छ। हाम्रो साइन्समा पनि छ, कुनै एक्सनको रियाक्सन हुन्छ, जति फोर्सले एक्सन हुन्छ त्यति फोर्सले रियाक्सन।
हजुर हजुर हुन्छ, त्यति नै।
अहिलेको सबैको राजनीति केटा युवाहरू सबै हेर्नु हो भने यो सबै तोडफोड मारकाट टोकटाक गाली गरेर नचाहिने नचाहिने होइन, के चर राजा चोर देश चोर यस्तै यस्तै गरेर आएको होइन। अनि अहिले पनि त्यही भन्ने त्यो त्यसबाट तिनीहरूमा यिनीहरूको योग्यता सक्षमता कहाँ विकसित भयो भने यस्तै गाली गलोच विरोध तोडफोडमा यिनीहरूको योग्यता छ के।
हजुर
यिनीहरू योग्य एक्सपर्टिज भन्छ नि, एक्सपर्ट भयो बनाउने, राम्रो बोली गर्ने, सबैलाई मिलाउने, देश लानेमा यिनीहरू तालिमै भएन।
हजुर
अनि तिनीहरूले जानेको जे त्यही गरेर आएको बस।
जे स्कुलिङ भयो त्यही गर्दै गर्ने।
स्कुलिङ, अब स्कुलिङमा एकदम खतरनाक छ, इन्टलरेन्स छ, असहिष्णु छ, गालीमा पनि देखिन्छ, व्यवहारमा पनि देखिन्छ।
हजुर हजुर हजुर।
कसैले घर जलाएर हिँडाएको छ, कहिले गाडी जलाएको देख्नु भएन। जाबो जाने स्थानीय तहको चुनावमा स्थानीय कहीँ पिटेर हिँडिरहेछ होइन।
हिजो राप्रपाको जो। हजुर
अब जताततै रक्सी पाइन्छ, रक्सी खाने भनेको लडाइँ गर्नै जाने हो। आर्मीलाई त रक्सी खुवाएर पठाउँछ, लडाइँ गर्नु पऱ्यो भने मारेर गोली चलाउनु गाह्रो होला भनेपछि रम दिन्थ्यो नि, रम भनेको सुराउने किसिमको रक्सी हो।
हजुर हजुर। ए ए ए त्यस्तो हुन्थ्यो है।
उनीहरूलाई रक्सी खुवाएर पठाउँथ्यो। कहीँ तपाईँको लडाइँमा रक्सी खाएर जान्छ। यही जनयुद्धमा पनि देखिन्थ्यो त्यो, यो जनसेनाहरू लडाउँथे नि, ट्रङ्क देखिन्थे सबै होइन, रक्सी खान्थ्यो होइन।
हजुर। सब रक्सी खान्थ्यो अनि त्यस पछाडि भिड। हजुर हजुर।
रक्सी खाएपछि त विवेक बन्द गराइदिन्छ, सुरो बनाइदिन्छ, अन्त एक्सन गर्नु त विवेक ठिक छ भने त तपाईँले लडाइँ त मारिहाल्न सक्नुहुन्न नि।
बन्द गराइदिन्छ। अँ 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 सत्य असत्य त पत्ता लाग्नु
तपाईँले महाभारतमा पनि रक्सी नै होइन, ब्रेनवास कृष्णले नगरेमा अर्जुन लड्नै सक्दैन थियो, त्यो रक्सी नै हो, त्यो पनि कृष्ण रक्सी नै खुवाएको, तर के भने विवेक छ त्यहाँ गाइडमा राम्ररी कृष्णले गाइड गरिरहेको हुनाले त्यहाँ फिल्डमा डाइरेक्टर छ भने त्यस्तै धेरै हुन पाएन, त्यही पनि भएको छ।
सक्दैन थियो। हजुर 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 हजुर
अन्तिम अन्तिममा सबै नियम मिचेका छन्, ठग झारेछन् त्यहाँ पनि खेलमा झेली गरे जस्तो फुटबलमा यताउता पनि झेली गरेको देख्नुहुन्छ नि, लात लङ्गडा बेला गोल हान्ने बेला लङ्गडा लगाइदिन्छ, नदेख्ला।
हजुर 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 हजुर।
आजकल त धेरै भिडियो क्यामेरा राखेर सेकेन्ड सेकेन्ड स्लो मोसनमा हेर्ने भए थाहा पाएन, पहिला पहिला त थाहा पाएन, आँखाले कति हेर्ने होइन।
देखिन्छ। अँ हजुर हजुर हजुर
यो अहिले त आयो, टेक्नोलोजीले गर्दा आयो, यस गर्दाखेरि यो सबै यस्तै भएको हुनाले यो जेनेरेसनका बुढाहरू त अब बुढा पनि भए, स्थिर भए, आफ्नो ठाउँमा गए, लडाइँ जे जे गरे, अब उनीहरू अलि स्थिर, तर कोही कार्यकर्ता त्यसलाई युज गरेको हो नि, युज गरेको हुनाले उनीहरू अब उनीहरूमा पोजिटिभ गर्न सक्ने क्षमतै छैन, कुजिएका छन् कि अपाङ्ग भइसकेका छन्।
हजुर
त्यो अपाङ्ग बुद्धिले दिमागले नै अपाङ्ग भएछ, शिक्षाको क्वालिटीले अपाङ्ग भएछ। र यो बाहेक मैले अरू गरी खान केही पनि सक्दैन भन्ने हीनता भाव, बाँच्नै मसँग कुनै आधार छैन, राजनीति नियुक्ति पाएन भने नेताको पछि लागेन भने म भोक भोकै मर्छु भन्ने किसिमको जुन डेभलप गरिदिएपछि तपाईँले ए हुने, जस्तो कर्म गर्नुहुन्छ नतिजा त्यस्तै हुन्छ, जस्तो एक्सन गर्नुहुन्छ जे रोप्नुहुन्छ फल्ने त्यही हो, नफल्न पनि सक्छ, तर रोपेको स्याउ बराबर सुन्तला फल्दैन कि होइन, नफल्ला स्याउ रोपेर स्याउ पनि नफल्ला, तर सुन्तला चाहिँ फल्दैन है।
हजुर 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 हजुर।
अहिले रोपेको के हो त? रोपेको हिजो जे जे रोप्नु भयो त्यही फलेको छ, त्यो झन् रोगी भए फलेको छ।
यसै कारणले गर्दाखेरि हाम्रो संस्कृति, हाम्रो परम्परा बिस्तारै लोप हुँदै गएको हो। हाम्रो संस्कृति र परम्परालाई चाहिँ विदेशीले अपनत्व गरिरहेछन् बिस्तारै बिस्तारै। जस्तो महाभारत पढ्नेदेखि हिन्दू धर्म लिनेदेखि लिएर पूजापाठ गर्नेदेखि लिएर क्रिस्चियन धर्म भइरहेकाहरू विदेशीले गरिरहेछन् भने बिस्तारै विदेशीको चाहिँ नेपालमा भित्रिरहेको छ। यो भनेको हाम्रो संस्कृतिहरू लोप हुँदै गएको हो यस्तै यस्तै कारणले गर्दाखेरि।
हाम्रो संस्कृति अब हाम्रो जे छ परम्परा, घरमा घर नै ऊ भयो नि त।
हजुर हजुर
पहिला घर जोइन्ट फ्यामिली हुन्थ्यो, यो सबै अब हजुरबुवा बुवाहरू यो त्योमा हुर्केको हुनाले त्यसलाई चाहिँ हामीले मन परे पनि नपरे पनि हामी सहभागी हुन्थ्यौँ।
हजुर। हजुर।
रुचि भए पनि नबुझे पनि नभए नभए थाहा हुन्थ्यो, थाहा भएपछि पछि आफू एउटा उमेरपछि त्यो बच्चाकालमा त्यो सबैको हुनाले फेरि तपाईँलाई त्यो रिभाइभ गर्नलाई एकचोटि देखेर मेमोरीमा बसिसक्यो, केही कुरा गरिसकेपछि सजिलो हुन्छ।
हजुर।
अब आजकलको मान्छे बेटा केटाकेटीहरू अब न्युक्लियर फ्यामिली भयो, अलग अलग फ्यामिली भए, त्यो संस्कार संस्कृतिहरूमा हुर्केन, आफ्नो ठाउँ पनि छोडेर गए, आफ्नो कुटुम्बहरू छोडेर गए।
हजुर। हजुर। हजुर।
अनि त्यो मैले मेरो बुवा आमालाई जति थाहा छ मलाई थाहा छैन, मलाई जति थाहा छ केटाकेटीलाई झन् थाहा छैन, उसको केटाकेटीलाई त गयो हुँदैन।
हजुर। थाहा छैन, झन् थाहा नै हुन्न।
तर युट्युबदेखि यतादेखि पत्रिकादेखि विभिन्न ठाउँमा त्यो रिभाइभल पनि भइरहेछ, यहीँ पनि भइरहेछ।
हजुर। भइरहेछ। हजुर।
अब जस्तो यहाँ हामीले आज हामी छोड्यौँ, तर इन्टरनेट यो सबैले गर्दा अमेरिकामा भइरहेछ, बेला त ती मान्छे त यहाँ पनि बस्छ, सम्बन्ध छ, अनि हामी त्यहाँबाट सिकिरहेछौँ, ए हामी राम्रो छ भनेर हामीलाई गर्व भइरहेछ, अनि हामी फेरि अनुकरण गरेर यो साइकल यो टेक्नोलोजीले गर्दा इन्टरनेटले गर्दाखेरि तपाईँलाई सबै कुराको पहिला जस्तो विलुप्त हुँदैन।
हजुर। हजुर। बस्छ। हजुर।
तपाईँ तर के भने तपाईँ जेसित पनि एडजस्ट, हिजो जस्तो एउटै कुरा नभए हुँदैन तपाईँ भन्नुहुन्न, लिबरल हुनुहुन्छ, उदार भएर जानुहुन्छ।
हजुर।
तर तपाईँलाई के भने कुनै पनि चिज तपाईँको आफ्नो भएपछि मात्र तपाईँलाई रमाइलो लाग्छ, मेरो राम्रो भने होइन।
हजुर। हजुर।
होइन, मलाई भात दाल तरकारी रोटी साग अचार गोलभेडा यो मनपर्छ, बाहिर जति मिठो जति महँगो भए पनि फेरि अमेरिकाहरू फाइभ स्टारमा त्यहाँ धेरै सैकडौँ परिकार राखेको म त्यही खोजेर खान्छु, त्यहाँ अरू खाए पनि त हुन्थ्यो, त्योभन्दा राम्रो अरूले अर्कोलाई मिठो भनेर।
हजुर। हजुर।
किन जसले बच्चाकालमा आफ्नो मेमोरी जेब्रो दिमागमा मेमोरी बसिरहेको हुन्छ, तपाईँले लगाउने लुगा पनि त्यस्तै हेर्नु, जुत्ता पनि त्यस्तै हेर्नुहुन्छ, अनि साथीभाइ पनि त्यस्तै हेर्नुहुन्छ होइन।
हजुर। हजुर। हजुर।
यो सबै के हो भने तपाईँको एउटा छ नि कुनै कालखण्डमा तपाईँले मेमोरी गरेको हो, यो कुरालाई चाहिँ मनपर्छ, यो कसरी पनि तपाईँले बिर्से जस्तो लाग्छ, तर तपाईँलाई कसैले भनिदियो भने सबै सम्झ ए हो नि भन्ने हो।
हजुर।
यो अहिले त मैले के देखेको छु भने कुनै पनि खास गरी अब हाम्रो सनातन हिन्दू परम्परा, यो परम्पराको धेरै पन्थ छ, लाखौँ लाख छन्, हामी 33 कोटी भन्छौँ नि त होइन, त्यो त भनेको हो 33वटा भनेको है, त्यसका पनि पन्थहरू थुप्रै छन् कि।
हजुर। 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 धेरै
तपाईँले हेर्दाखेरि एउटा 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 सबै अलग अलग आफ्नो आफ्नो केही न केही भिन्नता छ कि।
छ,
यही बाहुन र छेत्रीले गर्ने पूजा, पूर्वको बाहुनले पश्चिमको बाहुनले गर्ने पूजा, एउटा लिम्बूले गर्ने, राईले गर्ने, उता मगर गुरुङ फरक छ नि त, त्यस्तै सबैको फरक छ कि।
फरक छ।
त्यो सबै फरकमा के भने तपाईँको त्यो त्यहाँको परम्पराले गरेको, त्यो परम्पराले त्यहाँ चाहिँ समाजमा चाहिँ एउटा एउटा चाहिँ कुटुम्बकीय भावना होइन, एउटा चाहिँ सबैमा एउटा कमन विचार, त्यसलाई चाहिँ बाँधिदिएको पनि छ नि त। त्यसपछि त्यस्तोमा बाँधिसकेपछि मलाई अप्ठ्यारो पर्दा, सुख पर्दा, दुःख पर्दा अर्को सहयोग हुन्छ भने आफू चाहिँ म्युचुअल कोअपरेसन पनि हुने हुनाले यो पद्धतिमा काम गरेको थियो क्या त्यतिखेर होइन।
हजुर। हजुर।
अब अहिले चाहिँ नि त्यो कुराको टुटेको जस्तो लाग्छ, तर नयाँ पद्धति बसिरहेको छ अब इन्टरनेटबाट, फेसबुकबाट।
हजुर। हजुर।
अब मैले जति चिनेको साथीहरू छ होइन, होला नि कति दसौँ हजारसित काम गऱ्यो होला, कहाँ हो कहाँ हो चिन्दै नचिनेको देख्दै नदेख्दै दोस्ती भइरहेछ, चिन्दै नचिनेको मान्छेले भेट्न आइरहेछ होइन, अनि उसित पनि उति नै दोस्ती भइरहेछ, झन् प्रभावकारी भइरहेछ।
हजुर। हजुर। भेट्न आइरहेछन्। हजुर। हजुर। हजुर।
कसैलाई अप्ठ्यारो पऱ्यो भने ल यसलाई सहयोग गरिदिनु भन्यो भने 2-3 लाख त 2-3 दिनमै जम्मा हुन्छ, चिन्नु न जान्नु
हजुर। झन् झन् यस्तो कुरामा सबैभन्दा बढी सक्रिय त तपाईँ नै हुनुहुन्छ।
होइन। सबैभन्दा म छैन, म पनि मलाई चाहिँ यसमा मैले गर्दाखेरि जे 80-90% चाहिँ सफल भएको छु।
जस्तो प्लेन छुट्नै लागिसक्यो, पासपोर्ट हराएको छ, सरले सेयर गर्ने बित्तिकै तत्कालै भेटेर त्यहीँबाट फ्लाइट गरेर गएको छ, यस्तो धेरै छन्।
हो, थुप्रै भेटिसक्यो। हो, नागरिकता अब हराएको, मान्छे हराएको, 42-42 वर्ष मान्छे हराएको भेटिएको छ।
हजुर। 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 हजुर।
त्यसैले मलाई धेरैले मान्छे हराएको, पासपोर्ट हराएको, नागरिकता हराएको त मैले दिनको 2-3वटा आइरहेको छ, पाइरहेको छ, पैसै हराएको पनि पाएछ होइन, पैसै हराएको पनि पाएको छ।
नागरिकता हराएको। सेयर गरिरहनुहुन्छ। हजुर। हजुर।
यो सबै के देखिन्छ भने यो त टेक्नोलोजीले फेरि तपाईँलाई सहयोग गर्यो नि, चिन्नु परेन नि मान्छेको मन, तपाईँको मन मान्छे सबै ठाउँमा राम्रै मान्छे छ नि, सबै खराब त छैन, खराब भए पनि मान्छे सधैँ खराब हुँदैन कि, कुनै बेलामा कसैको स्वार्थले होला, तर बिस्तारै उसले आफूलाई पनि हेर्छ कि म त खराब भएन, राम्रो बन्न कसले चाहँदैन होइन।
हजुर। हजुर। छैन, हुँदैनन्। हजुर। हजुर।
कसैलाई लाग्ने यो खराब कुरा नै राम्रो हो भन्ने सोच होला, गल्ती पनि होला, खराब कुरालाई पनि राम्रो ठान्ने कि होइन।
हजुर। हजुर। हजुर।
ए त म त चुरोट खान्छु नि, ठुल्ठुला वैज्ञानिकहरू, ठुल्ठुला साहित्यकारहरू, लक्ष्मीप्रसाद देवकोटाहरू, गिरिजा कोइराला होइन, अब बीपी कोइराला पनि चुरोट खान्थ्यो भने खान थाल्यो भने त भएन नि त होइन।
हजुर। हजुर।
त्यो उसले कसरी कन्ट्रोल, छोडेको बेलामा छोडिदिन्थ्यो, तपाईँ छोड्न सक्नुहुन्न है।
हजुर। हजुर। खाने।
अब हिजो अब रक्सी भयो खाने, खुब खाने भए खाने, मैले पनि रक्सी खाने हिँड्ने, उसले चाहिँ नि रक्सी छोडिदिन्छ, आज छोडिदिनु, छोड्ने हिसाबले हिम्मत छ ममा पछि रक्सीले मलाई खाइसक्यो, म त रोगी भएँ नि।
हजुर। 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 हजुर।
यस्तो किसिमको सबै कुराहरूलाई तपाईँले के हेर्दाखेरि यो सोसियल मिडिया यताउतामा तपाईँको यो सबै कुराहरू मैले देख्छु।
हजुर।
अनि मलाई एकदम ठुलो युनिभर्सिटी लाग्यो क्या यो।
हजुर।
मान्छेलाई सबभन्दा गाह्रो यो दुनियाँमा मान्छे चिन्न हो, मान्छेसित काम लिन सबभन्दा गाह्रो छ।
हो, गाह्रो। हजुर।
आफ्नै छोराछोरी, आफ्नो श्रीमान श्रीमतीसित पनि गाह्रो छ, अनि अरूको कुरा छोडिदिनुहोस् न।
हजुर। हजुर।
हामी त के लाग्छ भने आफूलाई पनि नियन्त्रण गर्न सक्दैनौँ, आफ्नो परिवारले मिलाउन सक्दैन, देश बनाउँछु विश्व बनाउँछु भनेर कुदिरहेको छौँ र त्यसलाई चाहिँ हामी त्यसको पछि कुदिरहेको छौँ।
हजुर, म ठ्याक्कै यही जोडिहालेँ, हामी यसै कुरा गर्दा जोडिहालेँ, गाँजालाई पनि लिगलाइज गर्नुपर्छ भनेर एकचोटि अभियान चलाउनु भयो तपाईँले पनि।
त्यो हुँदै पनि हुँदैन।
स्वास्थ्य मन्त्री अहिलेको विरोध खतिवडा पनि यो गाँजालाई लिगलाइज गर्नुपर्छ, यसको माध्यमबाट देश विकासलाई युज गर्नुपर्छ भनिरहँदाखेरि अहिले उहाँ आफै स्वास्थ्य मन्त्री हुनुहुन्छ, तपाईँ त्यसको अभियन्ताको रूपमा पनि लागिरहनु हुँदाखेरि अहिले त्यो लिगलाइज भएन, भएको छैन अझै पनि, स्वास्थ्य मन्त्री भइसक्नु भएको छ जो लिगलाइज गर्नुपर्छ भनेर लागिरहँदाखेरि त्यसको के थोरै बताइदिनुहोस् न सर।
गाँजालाई यो संयुक्त राष्ट्र सङ्घले एकदम खतरनाक लागु पदार्थ होइन भनेर 15 महिना अगाडि यसलाई हटायो, खतरनाक सूचीबाट हटाएपछि सबैले यो राष्ट्रहरूले आफूलाई लिगलाइज गर्न चाह्यो भने लिगलाइज गर्न पायो।
हजुर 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 हजुर
लिगलाइज भनेको के भने कानुन अनुसारकै काम गर्ने, ए खुला धान खेती गरे यो खेती गरे जस्तो गर्ने होइन।
काम गर्न, हजुर
लिगलाइज भनेको कानुन अनुसार लाइसेन्स लिने, क्वालिटी मेन्टेन गर्ने, सरकारसित पारदर्शी हुने, कर तिर्ने, सबै कुरा माले मात्र गर्न पाउने भन्ने यो गराउनको लागि नेपालले पनि के गर्यो भने त्यहाँ भोटिङ भयो, युएनमा भोटिङ हुँदा नेपालले पनि यसलाई लिगलाइज गर्नुपर्छ म भोट हालेर त्यो चाहिँ एक मतले प्रस्ताव पारित भएको नेपाल।
हजुर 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 हजुर
तर अरू देशले चाहिँ फटाफट लिगलाइज गर्दै पैसा कमाउन थाले।
थाले,
नेपालले आज 17 महिनासम्म आफैले भोट गरेर आएर यहाँ टङराङ्ग सुत्या छ।
हजुर
अब बताउनुहोस् यो पछाडि के छ। यहाँ चाहिँ नि नेपाली नेताहरू यिनीहरूले आफ्नो हित हेरेर कसैले प्रभावमा परेर कुनै कुरा फाइदा लिएर त्यहाँ भोट हाले। यदि आफ्नै देश सोचेको भए यहाँ चर्चा चलाउँथ्यो, यहाँ बहस चलाएनन्।
हजुर
हामीले यो प्राइभेट तरिकाले नागरिक तरिकाले हामीले चलाएको बहस हो यो।
हजुर हजुर
त्यो बहस बेसरी चल्यो किनभने विश्वभरि बहस चलिरहेछ।
हजुर
अहिले अमेरिकाको कुनै पनि 50वटा राज्यको कुनै पनि संसदमा जानु होला, त्यहाँ त 50वटा राज्य छ, त्यहाँ गाँजाको बारेमा कुनै न कुनै विधेयक कुनै न कुनै बहस भइरहेकै हुन्छ।
हजुर हजुर हजुर
हरेक दिन हेर्नु होला, मसित डेली 25औँवटा फेसबुक पेजहरूबाट मलाई आउँछ, इमेल आउँछ, इमेलहरू आउँछ, आज कहाँ के भयो, कहाँ भयो, कुन सेनेटरले के बोल्यो, केमा के बोल्यो।
हजुर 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 छैन, हजुर
अमेरिका जटिल देश छ होइन, सजिलो छैन नेपाल जस्तो। अनि त्यसले गर्दाखेरि त्यो कुरा देखिदिएपछि मलाई के थाहा हुन्छ भने नेपाल चाहिँ नि कुम्भकर्ण निद्रामा सुतिरहेछ अझै।
हजुर
नेपालको गाँजा अझै पनि विश्वले के भन्छ, नेपाललाई चिनेको, युरोपले चिनेको गाँजाले हो।
हजुर
70को दशकतिर नेपालमा गाँजा खान आउँथे विश्वबाट। अनि यहाँ गाँजा यहाँ कुनै त्यतिखेर 70 दशकमा गाँजा खाएर झगडा गरेर मारकाट गरेर कहीँ गाँजा खाएर झगडा पनि गर्दैन, तर गाँजा विरोधीहरू, रक्सी र चुरोटका समर्थकहरू, यो औषधिहरू, केमिकल औषधिहरूको समर्थकहरूले गाँजालाई नराम्रो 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 भनी भनी यसलाई चाहिँ नराम्रो चिज बनाएको होइन, केही पनि खराब कुरा नबुझ्दा नहुँदा पनि।
हजुर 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 हजुर
अब त्यो कारणले के भने सबैको दिमागमा गाँजा नराम्रो भन्ने हुनाले यो नेताहरूले कसैले पनि गाँजाको पक्षमा बोल्ने हिम्मत नगरेको, जब बोल्यो होइन,
हजुर। स्वास्थ्य मन्त्री नहुन्जेल विरोध गरेर बोल्नुभयो, जब स्वास्थ्य मन्त्री मन्त्री भइसके पछाडि त्यो कुरालाई
बोल्ने होइन, उहाँले एक्सन गर्नु पनि सकिरहेको भएको देखिएन। कुरा त बेला बेला न्युज आउँछ, मैले फोन गरेर तपाईँले यति कुरा भन्नुभयो त छिटो गाँजालाई वैध गर्नुहोस्, केही गर्नु पर्दैन, ऐनै ल्याउनु पर्दैन भन्दाखेरि भीम सर हो अब के गर्ने, अब सबै 5वटा दलका नेताहरूले मान्नु पऱ्यो।
हजुर हजुर हजुर
एकछिन निराश जस्तो देखेँ कि मैले फोन गरेको थिएँ, त्यसपछि मैले फोन गर्न छोडिदिएँ होइन।
हजुर हजुर
अब शेरबहादुर तामाङ पनि हो, उहाँले पनि निजी विधेयक ल्याएको, त्यसमा केही दिन 18 दिन चाहिँ स्वास्थ्य मन्त्री हुनुभएको थियो।
हजुर हजुर हजुर
त्यो बेलामा केही गर्छु गर्छु भने, तर मैले स्वास्थ्य मन्त्री तुरुन्तै दुनियाँभरिको अध्यादेश ल्याएर हिँड्न सक्नेले उहाँको प्रधानमन्त्री छ, फ्याट्ट अध्यादेश ल्याइदिएको त ल्याएको ल्याएको हुन्थ्यो, केही गर्नै पर्दैन।
ल्याएको ल्याए हुन्छ,
हामीले त 2033 साल अगाडि त लिगलाइज थियो त, लागु औषधि भन्यो भने त गाँजा ऐन थियो नि त, गाँजा अफिमको ऐन चल्थ्यो नि।
हजुर
हामीले पनि अहिले खोजेको पनि एउटा गाँजा ऐन ल्याउँ, त्यो गाँजाको ऐन यही ऐनबाट चलोस्, यो चाहिँ यो लागु प्रसाद के अरे पदार्थ ऐनले होइन भनेको।
हजुर
अब त्यो कुरामा नसक्ने।
हजुर
अनि केशव स्थापितजी हो, उहाँ पनि उहाँहरूभन्दा पनि पहिलादेखि लागेको होइन, नसक्ने नगर्ने, उहाँको नेताहरूले उनीहरूले भनेको मान्दैन।
हजुर हजुर हजुर
किन यसको पछाडि के छ भने किन चाहिँ वैध गराएको त युएनमा गएर?
हजुर
अन्त सरकारले कमिटमेन्ट भएपछि आफूले गर्नु पर्यो, त्यसपछि कोही नगरेको हुन्थ्यो, हामीले भन्थ्यौँ, हामी यहाँ लडाइँ गर्थ्यौँ।
गर्नु पर्यो कि त कमिटमेन्ट नै नगरे भए ठिक हो। हजुर
अब सरकारले गर्ने भनेको छ, वैध गर्ने नै हो, अवैध गर्ने होइन भनेको छ। अब गर्दै गर्दैन भने हामी के गर्ने भन्ने क्वेसन हो। त्यो सरकारले गर छिटो भन्ने हो।
हजुर हजुर
अब के छ भने मान्छे के भन्छ भने यो सबै नेपालबाट पचासौँ अरबको गाँजा तस्कर हुन्छ, तस्करीको ब्ल्याक मनी आउँछ, ब्ल्याक मनी सबै दलहरूमा पुग्छ, सबै नेताको पुग्छ।
हजुर हजुर हजुर
वैध गर्न साथ ब्ल्याक मनी आउँदैन, ठुला ठुला व्यापारीका पुग्छ, सुरक्षा कर्मीहरूका पुग्छ, वैध गर्न साथ आउँदैन।
हजुर।
त्यस कारण यो वैध गर्न चाहँदैन भन्नेको आरोप पनि छ।
नेपालका नेताहरूसँग अवैध धन्दा गर्छन् नेपालका नेताहरू?
होइन, गाँजाबाट पैसा हुन्छ नि, यसलाई अवैध गरिदिएपछि तस्करी चलिरहने भयो।
हजुर।
तस्करी गर्नेहरूको त साँठगाँठ छ सबैसित, कहाँबाट यत्रो पैसा आउँछ?
हजुर।
देश चाहिँ कुनै आम्दानी छैन, फ्याक्ट्री छैन, कसरी चलिरहेको छ देश? कालो पैसा आउँछ, कालो पैसा सबै ठाउँमा विभिन्न चन्दाको नाममा विभिन्न रूपमा विभिन्न ब्याङ्कमा छ।
हजुर। हजुर।
त्यो अनुसार चलेपछि वैध गरिदियो भने त पैसा रोकिनु भएन, राजस्वमा जाने भयो, किसानमा जाने भयो भन्ने त्यो अनुसारको भएको भन्ने आरोप छ।
हजुर। हजुर।
मलाई लाग्छ त्यसमा कारण जुन तरिकाले देखेको विश्व दुनियाँ कहाँ गइसक्यो, हामी यसरी चुप लाएर बसेको कारण त्यही हुनुपर्छ भन्ने मलाई पनि शङ्का लाग्न लाग्यो।
हजुर, हजुर। हामी कुराकानीकै क्रममा छौँ, लगभग अन्त्यतिर पनि छौँ, धेरै कुरा पनि गऱ्यौँ जस्तो लाग्छ, हट्टाफट्टा धेरै कुरा आयो जस्तो लाग्छ। सरसँग फेरि बसेर आगामी दिनमा पनि कुराकानी गर्छौँ नै। हामी अहिलेको तातो विषयमा कुराकानी गर्छौँ। काठमाडौँको मेयरको रूपमा बालेन शाह आउनु भएको छ, केशव स्थापित, सिर्जना सिंह लगायतको हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। सम्भावना कसको बढी देख्नुहुन्छ? सर पनि लागिरहनु भएको छ, सम्भावना कतिको कसको देख्नुहुन्छ सर?
दिन प्रतिदिन बालनको पपुलरिटी बढ्दैछ।
हजुर।
त्यसको इन्डिकेटर के हो भने तपाईँ मिडिया र चर्चा नै हो नि।
हजुर।
एक्जिट पोल गरिदिने भने त बालेनले जित्छन्, तर अब त्यो काठमाडौँको एउटा परम्परागत मतदाता हो, त्यो भित्र कति छिरेको छ बालेन भन्ने कुरा हो।
हजुर।
मलाई लाग्छ बालेनको 2-3 पुस्तादेखि काठमाडौँकै हो, माथि पशुपतिको नजिक गएर धारे के
हजुर। हजुर।
त्यो काम गरिरहेको छ। युवाहरू धेरै, नेवारका युवाहरू, नेवारी समुदायहरू पनि एक्टिभ देखिरहेको छु मैले, होइन, भित्र पस्यो होला।
हजुर, हजुर। हजुर।
तर यो आफ्नो पेसामा अब इन्जिनियरिङमा राम्रो गरिरहेको, साङ्गीतिक क्षेत्रमा पनि राम्रो गरेको, कमाइ धमाइ भएको, अब अलिकति घर हुने खाने घर पनि हो।
राम्रै गरिरहेको भएको हजुर।
काठमाडौँमा 2-3 पुस्तादेखि यहीँ जन्मेको, सबै नेवारी समुदायपछि पनि घुलमिल भएको, यहाँका इन्जिनियर भएको हुनाले इन्जिनियरलाई के हुन्छ भने कुनै पनि सिटी यताउताको त्यसको परम्परा, संस्कृति, इतिहास, त्यसको वास्तुकला, यो सबै कुराको ध्यान भएन भने काम गर्न सक्दैन क्या।
हजुर।
त्यो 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 फिल्डमा काम गर्ने इन्जिनियर हो भने, होइन, सहरमा काम गर्ने इन्जिनियर हो भने त्यो कुराको पर्छ नै, पढे पनि हुन्छ कि।
हजुर। हजुर, हजुर, हजुर। हजुर। हजुर।
ए मलाई लाग्छ त्यो सबै कुराले चाहिँ नि बालेनलाई धेरै कुरा थाहा छ, अरू सबै क्यान्डिडेटभन्दा बढी थाहा छ।
हजुर। हजुर।
अब भिडन्त लडन्त गरेर कार्यकर्ता जम्मा गरेर दबाब सिर्जना गर्नमा चाहिँ नि त्यो बाटोबाट आएको होइन, पेसागत बाटोबाट आएको हो, होइन।
हजुर, हजुर, हजुर।
त्यो पेसागत गएको मान्छेले उसलाई जहिले पनि के हुन्छ, कामसित सरोकार राख्छ, पर्फर्मेन्स। अहिले हामीले स्थानीय तहमा भनेको पर्फर्मेन्स गर्ने मान्छे चाहिएको हो। धेरै हल्ला गरेर ठुलो ठुलो भाषण गरेर आकाशमा चाहिँ नि रेल कुदाउँछु भने जस्तो किसिमको मान्छेको गर्ने पैसा पनि छैन, प्रविधि पनि छैन, समय पनि तपाईँलाई 5 वर्षमा हुँदैन।
हजुर, हजुर। उहाँले कुनै अन्तर्वार्तामा पनि भन्नुभएको छ, म कलाकार पनि हुँ, इन्जिनियर पनि हुँ, युवा पनि हुँ।
तपाईँको
अरूहरूले त्यो प्रश्न उठाइरहँदाखेरि तिनजनालाई हाल्ने भोट मलाई हाल्दाखेरि भयो नि त भन्ने पनि कुरा गर्नुभएको थियो।
तर्कपूर्ण कुराहरू छ, त्यो कन्भिन्स गर्ने कुरा हो, हाल्दै त हो।
हजुर, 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 हजुर।
र अब एकचोटि अहिले के भनिरहेको छन् भने मान्छेलाई एउटा चिन्ता छ कि कहीँ बालेन त हार्दैन, बालेन हार्दैन। मैले भने बालेन हार्दैन, काठमाडौँ हार्छ, काठमाडौँले अवसर गुमाउँछ,
5 वर्ष अझ पछि धकेलिन्छ।
जानुहुन्छ तपाईँ, झन् अव्यवस्था हुन्छ। किनभने जुन अरू पात्र छ नि, त्यो पात्र कुनै पेसागत तगडा पात्र पनि होइन, हिजो राम्रो गरेको पात्र पनि होइन।
होइनन्, होइनन्।
अब र दल उही हो, ऊ दल भनेको त्यहाँ व्हिप लाग्छ, निर्देशन हुन्छ, आएको हुन्छ, आफ्नै ठेकेदार हुन्छन्, आफ्नै मान्छेलाई सबै ठाउँमा नातागोता छोराछोरी सालासाली सबैलाई गर्नै पर्छ, नभए त्यो टिक्दैन।
फेरि दलसँग आबद्धता भइसकेपछि दलको स्कुलिङ नै त्यही हुन्छ, फेरि चल्दैन।
त्यसरी हुन्छ। त्यो गरेन भने चल्दा पनि चल्दैन। त्यही गर्नको पठाएको पनि हो टिकट दिएर।
हजुर।
भनेपछि को को प्रति जवाबदेही हुन्छ त्यहाँको मेयर अथवा प्रतिनिधि भने त्यही दलको हाकिमसित प्रमुखसित प्रति हामी त्यही देख्यौँ।
हजुर।
विद्यासुन्दरलाई हेरौँ न, केही चाहिँ गरेन, तर उसले छोड्दा पनि छोडेन।
हजुर, हजुर, हजुर।
गरेको भने सम्पदाहरू यताउता राम्रो गरेको छ भन्दा त्यसले खोजे होइन नि।
होइन।
तपाईँ काठमाडौँको मेयर भनेको देशको राजधानीको मेयर हो, 77 जिल्लाको मेयर हो, 3 करोड नेपालीको मेयर हो, होइन।
हजुर, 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 हजुर,
विश्वभरिको कुटनीति सम्बन्ध भएको 175 राष्ट्रहरूको चाहिँ नि यहाँ यो पनि एउटा केन्द्र हो, यसको मेयर हो।
हजुर,
अन्तर्राष्ट्रिय केन्द्रहरू छ काठमाडौँमा सङ्गठनहरूका, त्यसका पनि तपाईँ मेयर हो।
हजुर, हजुर, हजुर।
यहाँ आउने पाहुनाहरू, संसारभरि आउने भिभिआइपी पाहुनाहरू, राष्ट्राध्यक्ष, त्यसको पनि तपाईँले चाहिँ मेयर हो।
मेरो
तपाईँ लरतोर मान्छे जसको बारेमा हिजोको चरित्रमा दाग लागेको छ, भ्रष्टाचारमा दाग लागेको छ, उमेर छैन, पेसा छैन, पढाइ छैन, तपाईँ कसैको नाता अथवा कुनै दलको कार्यकर्ता भएर मात्र अथवा जनताको भोट मात्रले काठमाडौँको मेयर चलाउने, राजधानीको मेयर चल्दैन। यो पोखराको मेयर होइन, भरतपुरको मेयर होइन, ललितपुर, भक्तपुर, विराटनगर मेयर होइन कि त्यहीँको मान्छे मात्र चल्ने।
चल्दैन। हजुर हजुर हजुर
यहाँ त तपाईँ देशभरिको तपाईँको दृष्टिकोण चाहिँ राष्ट्र हुनुपर्छ, तपाईँको चाहिँ नि जनता 3 करोड हुनुपर्छ।
हजुर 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 हजुर
भोट मात्र नहालेको, भोटमा त काठमाडौँमा 20 लाख मान्छे बस्छ, भोट त 3 लाखले हाल्ने हो, 3 लाख पनि 2 लाखले मत खस्ला, भोट नखस्ने पनि काठमाडौँमा बढ्यो।
हजुर हजुर हो।
2 लाखले यहाँ चाहिँ 3 करोडको जिम्मा लिनु परिरहेको छ। तपाईँको क्वालिटी भयो, यहाँको मतलाई चाहिँ हामी के भन्छौँ भने तपाईँ सबभन्दा विवेकपूर्ण मत गर्नुपर्छ होइन। तपाईँ त्यो इमोसनमा, एट्याचमेन्टमा, कुनै भावनामा जानुभयो भने तपाईँले अब बर्बाद गर्नु, त्यो तपाईँ पर्दै आएको। जुन समुदायहरू भावनामा धेरै हिँड्छ, जुन आफ्नो समुदायको बारेमा मात्र सोध्छ, त्यसले कहिले पनि सत्ता कब्जा गर्न सक्दैन।
हजुर।
त्यो आफैमा रुमले त मजा आउँछ, खान पनि घरबार चल्ला, तर देशको सत्ता कब्जा गर्ने हो, समग्र राष्ट्रलाई चलाउँछु भन्ने हो भने तपाईँमा राष्ट्रिय बृहङ्गम चाहिँ दृष्टिकोण राख्नुपर्छ। त्यो मान्छे चाहिँ मेयर छ
एउटा कुराको ब्रेक गर्नको लागि पनि बालेन शाह जित्नुपर्छ।
एकदम। त्यही भएर मैले बालेन शाह के भने स्वतन्त्र भएको कारण एउटा पेसागत एउटा कुरा, उसको ट्यालेन्ट पनि त्यस्तै भएको कारण मैले स्वतन्त्र भएर सबैलाई भनेको छैन होइन।
हजुर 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 हजुर
अब पार्टीको मान्छे ट्यालेन्टेड मान्छे छ भने त्यसको विरोध पनि गरेको छैन।
हजुर
पार्टीमा ट्यालेन्टेड मान्छे दिँदै दिँदैन नि पार्टीले। पार्टीमा त्यो तिगडमबाजी गरेर कुर्सा प्रिपेड पोस्टपेड गरेर दुनियाँ गरेर तगडामा सोर्स लगाएर नाता गोता सोर्स लगाएर बसेछ भने एका ठाउँमा जाने, त्यहीलाई देखाएर पार्टीको राम्रो मान्छे भन्ने पनि देखिएको छ।
देखिएको छ।
नत्र पो तपाईँको कहीँ चाहिँ नि रङ्गिला भिडियो पनि आउट, सिक्री चोरेको पनि आउट, साडी बाँडेको पनि आउट होइन, यहाँ चाहिँ नि नारीलाई चाहिँ नि उ गरेको पनि आउट, तपाईँको देखि त रहेको छ नि।
आउट, साडीबाट आउट। हजुर आउट।
त्यही पनि क्यान्डिडेट फिर्ता लिएर कति मुस्किल भयो, बडो गाह्रो छ। किन पार्टीभित्र पनि ब्यालेन्स चलाउनु पऱ्यो। खराबै खराब भित्र छ भने त खराबलाई त अवसर दिनु भएन, तपाईँको पार्टी नै कलाप्स गर्छ भनेर खराबलाई पनि मान्नु परेको बाध्य भयो यिनीहरू। किनभने खराब खराबलाई हुल्दै जानुभयो कि पर्जिङ गर्नुपर्छ, शुद्धिकरण गर्दै गर्नु भएन नि। पार्टीभित्रै शुद्धिकरण छैन, पार्टीमा खराब खराब मान्छेको नेतृत्व छ
हजुर हजुर
होइन।
हजुर।
यो यस्तो स्थितिमा तपाईँले देशभित्रबाट त तपाईँले समाधान देख्नु भएन।
फेरि युवाहरू पनि।
यो त्यसैले समाधान बाहिरबाट आउँछ, बाहिरबाट चाहेर पनि भएन।
हजुर
मान्छे आफू पनि त अग्रसर हुनु पऱ्यो, चिनाउनु पऱ्यो, क्षमता पनि हुनु, बोल्ने पनि हुनु पऱ्यो, जनतासित जाने पनि हुनु, खट्ने पनि हुनु पऱ्यो।
हजुर हजुर
मलाई लाग्छ त्यो बालेन हेर्छु बिहानदेखि बेलुकासम्म खटाएको छ, 5 महिनादेखि लागेको छ, सबै ठाउँमा कन्भिन्स पनि गराएको छ, बुद्धिजीवी सेलिब्रेटी सबै कन्भिन्स छ।
खटेछ। हजुर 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 होइन।
तर ती सबै भोटर त होइन नि।
हजुर
अन्ततगत हामी कसलाई हात जोडिरहेछौँ भने भोटरलाई।
बटरलाई हात जोडिरहेको छ।
तपाईँ अरू नसोच्नुहोस् अहिलेलाई, तपाईँ 7वटा मत हाल्न पाउनु भएको छ, एउटा मत बालेनलाई हाल्नु, 6वटा मत आफ्नो जे जे मन लाग्छ नाता गोता जात धर्म हाल्नुहोस्, त्यसमा कुनै हाम्रो गुनासो छैन।
हजुर हजुर हजुर।
त्यसैलाई मत आयो, एउटा मत जनता बालेनलाई हालेर हेर्नुहोस् त काठमाडौँ।
एउटा भोट चाहिँ
अनि त्यो बालेन स्वतन्त्र हो। तपाईँ एमाले भएर माओवादी मेयरले जितेछ भने तपाईँलाई त्यहाँ काम गराउनै गाह्रो हुन्छ, काङ्ग्रेस भएर चाहिँ माओवादी एमाले जितेछ भने तपाईँलाई काममा काम छ। पार्टीभित्र पनि गुट गुटको झगडा छ, एउटा गुट अर्को गुटमा जाँदैन।
छ।
अब शेखर कोइराला जाला चाहिँ नि उसको केही कुरा माग्न शेरबहादुर कहाँ सक्दैन नि, जाँदैन।
शेरबहादुरको अहिले त प्रकाश मानसिंहको पनि जान गाह्रो छ।
यो मैले भने के भने तपाईँले यस्तो बेलामा जहाँ काम गर्नुपर्छ, दैनिक दिनदिनै काम गर्नुपर्छ, त्यहाँ तपाईँ बोल्नै अनुहारै देखाउन बोल्नै जान नसक्ने भइरहेको छ नि त पार्टीगत सिस्टमले। यो तोड्नको लागि पनि स्वतन्त्र सबैको हो नि त।
हजुर हजुर
स्वतन्त्र पानी हो, जुन रङ हालिदिनु भयो हाल्यो, कति मजा छ उसको त।
हजुर।
उसले त अर्कालाई पनि 13 रुपियाँ, ऊ सबैबाट स्वतन्त्र पनि हो नि, भनेपछि त सबैको हो नि।
स्वतन्त्र हो, उसलाई कसैको दबाब पनि हुँदैन, कसैको प्रभाव पनि हुँदैन, ऊ स्वतन्त्र रूपमा काम हुन्छ।
दबाब हुन्छ, दबाब त अधिकारले, दबाब त दिन्छ नि, हुँदैन हुँदैन, केही लागेन भयो भयो।
जस्तो पार्टीको रूपमा हुलिङ लाग्दैन, के लाग्दैन, आनन्दले फ्रिली काम गर्न पाउँछ भन्ने हो नि त।
यो कुरालाई अवसर दिनुहोस् सबै।
जस्तो अहिले एउटा मेयर उठ्यो भने, पार्टीबाट जित्यो भने उसको पार्टीको, कार्यकर्ताको, आफन्तको, साथीभाइको सबैको हेर्नु पर्यो, त्यसले जनताको काम गर्न पाउँदैन।
हजुर, चन्दा दिएको हुन्छ होइन, तपाईँको त्यहाँ कहीँ के खर्च गरिदिएको हुन्छ, धेरै कुरा लगानी गरेको हुन्छ,
अनि त्यस पछाडि उसले जनताको काम गर्न पाउँदैन, उसैको काममा व्यस्त हुन्छ।
पाउँदैन होइन। उसले त्यो गर्नै त्यस्तै आफ्नो आफ्नोलाई गर्न गएको के जनता गर्दा गर्दैन।
त्यो हुँदाखेरि स्वतन्त्र आइदियो भने त।
हो, हामीले भोगेको यही दलहरूले राम्रो गरिदिए भए त हामी स्वतन्त्र पछि लाग्थ्यौँ त नि।
हजुर हजुर
यही दलभित्र राम्रो राम्रो युवाहरू पेसा गर्नेहरूलाई चाहिँ अगाडि बढाएको भए हामी त्यसैमा छिर्थ्यौँ नि।
हजुर
दलभित्र आकर्षित भएर आउनु पऱ्यो नि होइन।
हजुर
दलभित्र तपाईँले दलभित्र यस्तो राख्नु पऱ्यो कि त्यहाँ एकदम मूर्धन्य मूर्धन्य मान्छेहरू जाउन् होइन।
हजुर
फटा चोर डाँका लडाकु गोदागोद गर्ने तुच्छ बोल्ने जति दलमा आकर्षित भयो भने त त्यहाँ त ढल बगाएको छ, अनि त्यो झिँगा जान्छ।
हजुर हजुर।
फुल बनाउनु भयो, राम्रो राम्रो महकदार फुल बनाउनु भने कहीँ जान्छ, झिँगा जान्छ, त्यहाँ मौरी जान्छ।
मौरी जान्छ।
तपाईँले मौरीलाई आकर्षण गर्ने छैन, तपाईँले झिँगालाई आकर्षण गर्ने दल भएको हुनाले हामीले मौरी बनाउनु पर्छ।
हजुर हजुर
मौरीको लागि स्वतन्त्रबाट सुरु गर्ने हो।
हजुर
एउटा मान्छेले 5 वर्षमा केही गर्छ भन्ने कुरा पनि जितेर पनि पुरा गर्छ, तर एउटा के हुन्छ भने मनले तपाईँलाई लाग्छ कि मैले एउटा राइट ठाउँमा भोट हाले होइन।
हजुर हजुर हजुर। हजुर।
अनि तपाईँको मनमा तपाईँ कसैपछि पोजिटिभ धारणा छ भने तपाईँले उसलाई कोअपरेट गर्नुहुन्छ, तपाईँको स्वार्थ छ भने पनि तपाईँ स्वार्थ देख्नुहुन्न होइन। त्यो सबै कुरा के तपाईँ भोलिन्टियर पनि गरिदिनुहुन्छ। हजारौँ मान्छेहरू यहाँ फोहोर भएन के भने युवाहरू पैसाको लागि त गएको होइन नि, दलका जस्तो नियुक्ति पाउला, लुटौला, खाटौला, पेट्रोल पाउला, रक्सी पाउला भनेर त गएको होइन, यो त स्वतःस्फूर्त गएको। यसले तपाईँलाई भोलि काम पर्दाखेरि काठमाडौँमा गरौँ भनेर एक आह्वान गर्दा दसौँ हजार युवाहरू जमा भएर पार्टीका पनि युवा सङ्गठन छन्, लाखौँ लाख भन्छ अरे, खै केही त गरेन होइन। चुनाव आउने बेला पार्टी गरेको उनीहरूलाई के लाग्यो भने सबलाई किन्न सकिन्छ, चामल बाँडाएछ, पैसा बाँडाएछ, यिनीहरूलाई त्यो संस्कार भने यिनीहरूले खै परिवर्तन ल्याउँछ। जो जनतालाई किन्न खोजेको छ दिने के हो भन्नुहोस् न, दिने भए पहिलेबाट दिएको भए हुन्थ्यो नि त। हामी कसैलाई किडनी बिरामी भएछ, कसैको घर जलाएछ, कसैले चाहिँ क्यान्सर भएछ, हामी 1-2 हजार 1-2 हजार खोजेर सहयोग गर्ने, ती चाहिँ 8-8 10-10 लाख कार्यकर्ता भएको मान्छेले खै त कुनै अभियान चलाएको सुनिँदैन। उनीहरूको पेजमा 8-8 लाख 10-10 लाख फलोवर छ, केही एउटा आह्वान छैन। तपाईँ भन्नु म पासपोर्ट हराए पनि भेटाइरहेछ, मान्छे हराए पनि भेटाइरहेछ, नागरिकता हराए पनि भेटाइरहेछ, बिरामी पनि औजार भइरहेछ, कसैलाई भाडा पुगेछ भने दिइरहेछ।
पैसा हरायो भने भेटाइरह।
हामी जस्तो केही न केहीको मान्छे होइन, तपाईँ त 10-10 लाख रे फलोवर हेर्दा पनि तपाईँको 15-15 लाख, तपाईँको केही पनि छैन।
केही पनि
उहाँहरूलाई मैले ट्याग गरिरहेको हुन्छ, तपाईँको गाउँको जिल्लाको छ भने समस्या छ भने हेर्नुहोस् है, ट्याग गरेँ, केही मतलब छैन,
मतलबै छैन।
केही। अनि मैले सोधेँ एक दुईजनालाई फोन गरेर किन गर्नु, कतिलाई गर्ने सर, सबै एउटालाई गर्नु, अर्कोलाई चाहिन्छ, अर्कोलाई हामीसित त्यो त साध्यै थाम्न साथ, अनि हामीले गर्न मिल्छ। त्यस कारण के भने स्वतन्त्रले गर्ने रहेछ नि त, म दलको भए त नगर्ने।
स्वतन्त्र। हजुर।
यो कारणले स्वतन्त्र हेर्नुहोस्, स्वतन्त्र मान्छेमा के हुन्छ नि, भित्रबाट स्वतन्त्र छ भने डर पनि मान्दैन र उसले इमान्दारीपूर्वक काम गर्छ।
हजुर। हजुर। हजुर।
उसलाई भविष्यमा फेरि मैले जित्नु छ भनेर काम गर्दैन, सत्तामा बसिराख्नु छ भनेर।
हजुर।
म आज एउटा ड्युटी गर्न आएको होइन, मैले यो काम छोडेपछि जान्छु।
हजुर। हजुर।
युरोप अमेरिकामा तपाईँहरू पनि त्यो सधैँभरि कोही पनि बस्दैन।
हजुर।
तपाईँ बाहिर कमाइ धेरै छ, प्रोफेसनल मान्छेहरू यहाँ घुस खाने भएर मात्र, प्रोफेसनल मान्छेहरूले म जस्तो मान्छेले बाहिर गयो भने 3-4 लाख रुपियाँ महिनाको तलब त नेपालमा खानु पाइन्छ। अनि त्यो त्यहाँ गएर 50-60 हजार तलबमा चाहिँ त्यो सरकारी छिन्ने किन?
खानु पाउँछ।
मेयरले कति पाउँछ, कति पाउँछ सांसदले, कति पाउँछ प्रधानमन्त्रीको तलब 90,000 कति छ, त्यहाँ 3 गुणा त म अहिले कमाइदिन्छु नि, भरे किन जान्छ त्यहाँ होइन?
90,000।
त्यहाँ के भन्छ लुट्न पाइन्छ नि त अरू सबै। फेरि त्यो गन्ती त हिसाबको भयो, बेहिसाब त सबै कमिसन जोड्नुहोस् न, 10% मात्रै कमिसन जोडिदिनुहोस् न।
त्यो हुँदाखेरि पनि
10% त नेपालमा प्रचण्डै भन्थ्यो पहिला, अहिले चाहिँ 30-40% खाँदो रहेछ।
हजुर।
10 धेरै भयो भनेर विरोध गर्नेहरू भनेर राजनीति गर्नेले अहिले 40-50% खान्छ, यिनीहरूले विरोध गरेको 10को।
हजुर। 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 हजुर।
यस्तो दिन आयो कि यो सबै यो तपाईँले कसरी कराएर मात्रै विश्लेषण गरेर मात्रै भयो त, गाली गरेर मात्रै भयो त, एक्सन के हो भन्दा एक्सन त तपाईँले नयाँ पात्र ल्याउनुहोस् भने हो नि।
हजुर। हजुर।
अनि नयाँ पात्र ल्याउँदा उसले जित्दैन अरे, उसले काम गर्न सक्दैन भनेर फेरि किन उल्टो उल्टा कुरा। संविधानमा तपाईँले जनताले चुनेर आइसकेपछि, कानुनमा चुनेर आइसकेपछि त्यो मान्छेलाई पावर दिइसकेपछि उसले पावरले र कानुनले काम गर्ने कि को को जी हजुरी गर्दै काम गर्ने हो र?
हजुर।
जी हजुरी गर्ने त पावर नभएकोले गर्ने हो नि।
हजुर।
त्यहाँ गएर त कानुन अनुसार काम गर्ने, गाडी चलाउने भने ड्राइभरलाई चाहिँ नि, ड्राइभरलाई खलासी पनि उही पार्टीको, पेसेन्जर उही पार्टीको चाहिन्छ, अनि गाडी चल्छ कि?
हजुर।
ड्राइभर राम्रो भए त गाडी चलिहाल्ने, जो बसे बस्नुहोस् न त्यहाँ। त्यसै यो उन्डसन्ट कुरा गरेर दलीय व्यवस्थामा चाहिँ नि स्वतन्त्रको पनि उति नै पावर छ र स्वतन्त्रप्रति सबै दलहरूको फेरि के हुन्छ, स्वीकार्य हुन्छ भन्ने।
पावर छ। हजुर। हजुर। हामी अन्त्यमा छौँ। छोटोमा आम दर्शक श्रोतालाई, हेरेर बस्नुभएका आम दर्शक श्रोतालाई बालेनको तर्फबाट, तपाईँको आफ्नै व्यक्तिगत तर्फबाट के भनिदिनुहोस् न।
बालेन प्रतिको यो युवा क्रान्ति हो, व्यक्ति बालेन खासमा पुरानो चिनेको पनि होइन, अहिले यसो मिडिया पनि हेरिरहेको छु, एकाझ भेटेर कुरा जुन गरिरहेको छु, यसले गर्दाखेरि उसमा एकदम सम्भावना छ कि यो जाँगर राजनीति गर्ने मान्छेले, उहाँ जस्तो उमेरको मान्छेले अझै 30 वर्ष मजाले राजनीति गर्न सकिन्छ।
हजुर। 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 हजुर।
अरू यी सबै राजनीति फिल्डमा लागेको 5-10 वर्ष हो, योभन्दा अवसर छ।
हजुर।
र देशलाई उन्नत बनाउन राम्रोमा लगातार पार्टीको होइन, व्यक्तिको नेतृत्व लगातार, सक्षम व्यक्तिको लगातार नेतृत्व चाहिन्छ।
हजुर। हजुर।
2 दशक 3 दशकको नेतृत्वमा बालेन जस्तो मान्छेले भयो भने देश चेन्ज गर्छ।
हजुर।
पार्टीले के, पार्टी पनि अमूर्त चिज हो।
हजुर।
पार्टीमा अहिले कुनै सिद्धान्त, दर्शन, कुनै पद्धति, लोकतान्त्रिक पद्धति, आन्तरिक पद्धति केही छैन।
हजुर।
त्यस कारणले चाहिँ पार्टी के भने पार्टी नभएर पार्टी भएको छ।
हजुर।
त्यो काङ्ग्रेस भने एमाले भएको छ, एमाले माओवादी भएको छ, माओवादी एमाले होइन, माओवादी काङ्ग्रेस, यहाँ टिकट दियो भने यहाँ गयो, नभए त्यहाँ गयो, उसले पनि टिकट दिँदै यहाँ तपाईँको जिन्दगीभरि लगानी गरेर यो गरेकोले विद्रोह गरेर हिँडिरहेको छ, त्यही पनि त्यहाँ चितवनको विद्रोह गरेर हिँडेन।
विद्रोह गरेर। हजुर।
यस्तो त तपाईँको जहाँ तहीँ छ, कोही सहेर बसेको छ, कोहीले सहेको छैन।
हजुर। हजुर।
किनभने सबै विकृतिमा हिँडेपछि, सिद्धान्तै नभएपछि, नीति नभएपछि, आस्था नभएपछि, अब त हिजोको 30 वर्ष 40 वर्ष अगाडिको झन्डाको चिन्ह चुनाव चिन्ह, त्यसलाई हेरेर त्यो झुन्डेको चिजलाई हेरेर बसेर के काम छ?
हजुर। हजुर। हजुर।
कबाडी भइसकेको चिजहरू यसको पछि लाएर काम छैन।
हजुर। हजुर।
यस कारण मेरो भनाइ के भने नयाँबाट स्टार्ट गर्नुहोस्।
हजुर।
दल चाहिँ नि तपाईँले कसैले पनि खोल्न सक्छ, फेरि पनि अरूले पनि खोल्न सक्छ।
हजुर।
त्यसमा अरू पनि पार्टीमा पनि यङहरू आइदियोस् भने मेरो पहिलोपल्ट हो।
हुन्छ।
पार्टी तपाईँले सक्षम योग्य मान्छेहरूलाई अगाडि ल्याउनुहोस्, क्यान्डिडेटै त्यस्तो बनाउनुहोस्, क्यान्डिडेट धेरै भागभन्डा नगर्नुहोस्।
हजुर। हजुर।
अब भागभन्डै गर्न सक्नु, भागभन्डै गरेको हिँडेपछि त त्यहाँ त त्यो भागभन्डा राजनीति खेल खेल्नेले खाइदिने भयो नि त।
हजुर।
त्यहाँ त यो सक्षम योग्यहरू त खेल खेल्दै खेल्दैन। त्यो नेता भनेको के हो भने पार्टीप्रति देशमा कमान्ड भएको, रेस्पेक्टफुल्ली कमान्ड भएको, पावरले थर्काएर होइन, माया गरेर सम्मान गरेर उसले भनेपछि मानिहाल्ने किसिमको कमान्ड भएको नेतृत्वहरू छैन अहिले।
हजुर। हजुर। हजुर।
अहिले माओवादीमा छ, अरू कसैमा पनि छैन, होइन?
हजुर।
त्यसले गर्दा के देखिन्छ भने सबै कोल्याप्स हुँदै जाँदैछ।
हजुर। हजुर।
यसलाई कोल्याप्स राजनीतिमा त्यो दलको भर नपर्नुहोस्। अब यो पर्नु, भोलि तपाईँलाई लाग्यो भने पाकिस्तानको इमरान खानको दल,
हजुर। हजुर, हामी थोरै समय छ सर।
आप आम आदमी केजरीवालको जस्तो दल पनि भोलि जन्मिन सक्छ र त्यसले पनि राम्ररी काम गर्न सक्ने हुनाले अहिले तपाईँहरू सक्षम योग्य स्वतन्त्र क्यान्डिडेट, त्यसपछि दलका चाहिँ नि सक्षम योग्य स्वतन्त्र युवा क्यान्डिडेट युवा है लाई दिनुहोस्, ताकि त्यो भित्र दलभित्र पनि शुद्धिकरण गर्नु छ, बाहिर युवाहरूले दबाब सिर्जना गर्नु छ।
हजुर। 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 गर्नु छ।
त्यो दबाब कतिखेर हुन्छ भने हामी दलभित्र गडबड भयो, हामीलाई जनताले पत्ताएन, फेरि हराए भन्ने सन्देश दिन अहिले एकदम राइट टाइम छ।
हुन्छ सर, समय दिनुभयो, व्यस्तताको बावजुद पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
हुन्छ, हस्।